पहिलो बोक्सी चाहिँ को हो त यदि मान्नुपर्छ भने पार्वती हो, जसले के गर्यो त भन्दा दुई तिनवटा कुराको स्थापित गर्यो। पहिलो कुरा के गर्यो, यो ज्ञानको धारा अथवा ज्ञानको परम्परा जुन छ, यो ज्ञानको परम्परा पुरुष र महिलालाई उत्तिकै अधिकार रहेछ भन्ने कुरा भयो। एउटा त पशुपतिनाथको ऊर्जा, महाज्योतिर्लिङ्गको ऊर्जा, अर्को बागमती नदीको ऊर्जा, अर्को कैलाश, मृगस्थली र ध्रुवस्थलीको ऊर्जा, अर्को कुरा चाहिँ त्यहाँ धेरै ऋषिमुनि साधकहरूले पहिलादेखि नै पूजाआजा गर्दै आएका, साधना गरेको त्यो ऊर्जा, अर्को चाहिँ त्यहाँ नवदेवीहरू छन्, त्यो नौवटा देवीहरूको पनि ऊर्जा, यो सबैको ऊर्जाको समुच्च स्वरूप जुन हो त्यो पशुपति। रुद्राक्षको माला जथाभावी लगाएर हिँड्छन्, अरू मात्रै होइन, अरू त कुरा छोडिदिउँ, कहिलेकाहीँ त्यो लाउनै नहुने मान्छेलाई पनि रुद्राक्ष लगाइदिन्छ। रुद्राक्ष भनेको निवृत्त मार्ग हो। तपाईँले मूर्ति जगाउनु पर्यो, माला जगाउनु पर्यो, त्यो मन्त्र रुद्रीमै छ। जस्तो मनो ज्योतिर्जुखतामा अथवा सहस्र रेखा पुरुख, होइन त? यी मन्त्रले के गर्यो, तपाईँले मूर्ति जगाउन पनि मिल्यो, माला जगाउन पनि मिल्यो। त्यो भएर रुद्रीका मन्त्रले के गर्छ भने माला पनि जगाउँछ, मूर्ति पनि जगाउँछ, तपाईँलाई पनि जगाउँछ। मुनिले के भन्यो भने तिम्रो यो मातृगमनको जुन पाप छ, यो पाप गर्ने एउटै मात्रै बाटो छ दुनियाँमा, त्यो भनेको 64 शिवलिङ्गको दर्शन। आफूले सिद्धि प्राप्त गरेको शिवलिङ्ग जीवनको उत्तरार्धमा आइसकेपछि शिवालयको नजिक लगेर समापन गरिदिने एउटा, अर्को भएन भनेदेखि ठुला जलाशयमा लगेर समापन गरिदिने, अथवा शिवको ऊर्जा जुन नदीमा बढी छ त्यो नदीमा लगेर त्यसलाई समापन गरिदिने। हरेक बिहिबार तपाईँले आफ्नो कुलदेवताको नाम लिएर अनि त्यस पछाडि बत्ती बालिदिनु भयो भनेदेखि बहुत राम्रो हुन्छ।
नमस्कार, आजको नवीन अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। भगवान शिवको उत्पत्ति, शिवलिङ्गका दर्शनीय कुराहरू, शिवलिङ्गबाट के कुरा प्राप्त गर्न सक्छौँ अनि हामीले भगवान शिवको किन पूजा गर्नुपर्छ, किन आराधना गर्नुपर्छ, त्यहाँबाट के कुराको प्राप्ति हुन्छ, यस्तै आध्यात्मिक अनि भौतिक नेपालका शिवलिङ्गहरू कति दर्शनीय छन्, यो विषयमा खोज अनुसन्धान गहिराईसम्म पुग्ने गुरुहरूबाट पनि दीक्षित, गुरुहरूको कुरालाई अत्यन्तै शान्त भएर सुन्न सक्ने अनि भगवान शिवकै विषयमा जता पनि खोजी गर्ने यस्ता एकजना विद्वानसँग हामी कुराकानी गर्दैछौँ। हाइलाइटमा पनि तपाईँले उहाँलाई चिनिसक्नु भएको छ। उहाँले धेरैवटा कार्यक्रममा भगवान शिवका विषयमा, गुरुका विषयमा, ज्योतिषशास्त्रका विषयमा बोलिसक्नु भएको छ। उहाँमा ज्ञानको गहिराई एकदमै धेरै छ। मैले पनि केही समय अगाडि उहाँसँग उहाँकै अफिसमा, कार्यकक्षमा केही समय कुराकानी गर्ने अवसर प्राप्त गरेको थिएँ र उहाँसँग मैले कुरा गर्नै पर्छ भन्ने मैले त्यो जमर्को गरेँ। उहाँका कुरा सुन्ने बित्तिकै उहाँको कुराहरूले मेरो मन एकदमै छोएको थियो। यस्ता एकजना विशिष्ट विद्वान हरिगुरु हरिप्रसाद सोडारी, उहाँसँग कुराकानी गर्दैछौँ। हरिगुरु, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
भगवान शिवको जन्म कसरी भयो? अब यसका दुई तिनवटा विधाहरू होलान्, यहाँले मलाई कसरी बुझाउनुहुन्छ?
पहिलो कुरा चाहिँ हामीलाई शिवलाई एउटा मानवीय आकृतिमा देख्यौँ, शिव तत्त्वभन्दा पनि शिवको बाहिरी आवरणको बारेमा चर्चा गऱ्यौँ। त्यो कारणले गर्दा शिवको कुनै जन्म हुँदैन। संसारमा तिनवटा कुरा हुन्छ, एउटा पहिला सृष्टि हुन्छ, अर्को जन्म हुन्छ, अर्को उत्पत्ति हुन्छ। त्यो कारणले गर्दाखेरिमा यो सृष्टि गर्ने, उत्पत्ति गराउने र जन्माउने जुन अधिकार छ अथवा जुन संरचना आफ्नो हातमा छ त्यो शिव तत्त्व हो। हजुरले यो प्रश्न सोधिरहँदाखेरिमा पहिले पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, मेरा प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई एकजना मानिसले बाटैमा गुहेश्वरी भन्दा माथि आउँदै गर्दा उहाँले प्रश्न गर्नुभएको थियो कि महादेवको बुवाको नाम के हो भनेर। त्यस्तै अहिले चाहिँ के अरे शिवको जन्म कसरी भयो भन्ने प्रश्नले चाहिँ मलाई त्यो कुरा ठ्याक्कै याद दिलायो। अनि उहाँले चाहिँ त्यो प्रश्नकर्तालाई भन्नुभएको थियो, तिमीलाई महादेवको बुवाको नाम मात्रै चाहिएको कि हजुरबुवाको नाम पनि चाहिएको, हजुरआमाको नाम पनि चाहिएको कि आमाको नाम मात्रै भए पुग्छ भनेर सोद्धाखेरिमा उहाँले हुन्छ त भनेर भन्नुभएको थियो। अनि स्वामीजीले लेख 21 पुस्ता चाहिँ मलाई आउँछ, उनको बुवा, हजुरबुवा, परबाजे, तिनको पनि बुवा, तिनको पनि हजुरबुवा सबै आउँछ, हजुरआमाको पनि आउँछ, लेख भनेर भन्दाखेरिमा बुवाको नाम आत्मानन्द, आमाको नाम आत्मावती, हजुरबुवाको नाम पुण्यानन्द, हजुरआमाको नाम पुण्यवती भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरिमा त्यो निराकार तत्त्व हो।
अथवा त्यसलाई हामीले इन्द्रियले तत्काल ग्रहण गर्न सक्दैनौँ र अतीन्द्रिय जुन चिजहरू छ तिनीहरूको न त उत्पत्ति हुन्छ, न त जन्म हुन्छ, न त सृष्टि हुन्छ। सृष्टि भयो, उत्पत्ति भयो र जन्म भयो भने त्यो सिद्धिन्छ। सिद्धियो भनेदेखि त फेरि त्यो त जगाउने तत्त्व जुन छ, हामी यो ब्रह्माण्डको सबै कुराहरू नष्ट भइसकेपछि यिनीहरू जहाँ गएर बस्छन् र जुन तत्त्वले यो सारा ब्रह्माण्ड बनाउँछ त्यो नै शिव हो। यस कारणले गर्दा ऊ निराकार भएको कारणले गर्दा जसको आकार छैन, जसको हामीले यही हो भनेर परिभाषित गर्न सक्दैनौँ, उसको न त सृष्टि हुन्छ, न त उत्पत्ति हुन्छ, न त जन्म हुन्छ।
श्रावण महिनामा भगवान शिवको पूजा गर्नुपर्छ। यहाँ गृहस्थीले पनि, सन्यासीले पनि, ब्रह्मचारीहरू हामी सबैले भगवान शिवको आराधना गर्ने प्रचलन छ। र श्रावण महिना र शिव कसरी यहाँले यसलाई कसरी उल्लेख गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ ऐपछि पनि हामी सोमबार चाहिँ शिवको आराधना अथवा महादेवका मन्दिरहरूमा, शिवालयहरूमा जाने क्रम अलि बढी छ। हाम्रा अनुष्ठानहरू, पूजा पद्धतिहरू, साधनाका विधिहरूभित्र विज्ञान छ र यो कुनै लहरमा आएर कसैले बनाएको चिन्तन होइन, कसैले दिएको प्रवचनको उपज होइन। हामीले यसलाई सामान्य रूपमा ज्योतिषीय रूपमा पनि जोडेर हेरौँ। हजुर आफै पनि ज्योतिष हुनुहुन्छ। पहिलो कुरा त चौथो महिना नै साउन, चौथो राशि भनेको चन्द्रमाको राशि भयो, कर्कट भयो।
हजुर, चन्द्रमाको राशि,
कर्कटको स्वामी भनेको चन्द्रमा भयो। चन्द्रमा कसको शिरमा बस्छ भन्दा महादेवको शिरमा बस्छ। त्यो कारणले गर्दाखेरिमा त्यहाँ गङ्गा पनि बस्छिन्। हाम्रो मूर्तिभित्र शास्त्र हटाएको छ कि हाम्रो मन्दिरभित्र विज्ञानको एउटा सारांश स्वरूप छ, तर हामी झट्ट हेर्छौँ ए मूर्ति रहेछ, झट्ट हेर्छौँ मन्दिर रहेछ, तर त्यहाँ गहिरो तरिकाले हेर्नुपर्छ। जस्तै महादेवको शिरमा तपाईँले गङ्गा देख्नुहुन्छ र शास्त्रले पनि के चर्चा गरेको छ भने शिव भनेको चाहिँ जलप्रिय हुनुहुन्छ। पानी सबैभन्दा बढी कहिले पर्छ भन्दा असारमा नि पर्न सक्छ, तर राम्रो र शुद्ध पानी कहिले पर्छ भन्दा साउनमा पर्छ। कारण के भन्दा जेठ र असारको पानीले भल बाढीहरू बढी आउँछ, मूल फुटिसकेका हुँदैन। यो मूल फुट्ने र शुद्ध जलको उत्पत्ति कहिले हुन्छ भने साउनमा हुन्छ। पहिला पहिला खेतीपाती लगाउँदाखेरिमा समयमा पानी परेन भने शिवालयमा गएर जलधारा गर्ने, जलाभिषेक गर्ने चलन थियो, रुद्राभिषेक गर्ने चलन थियो। त्यति मात्र होइन, राणाकालसम्म पशुपतिका चारै ढोका बन्द गरेर अनि त्यहाँ चाहिँ बागमतीको जल लगेर पुरै ढोकाभरि भर्ने र राख्ने त्यो चलन परम्परा थियो। राणाकालमा पनि पानी नपर्दा शिलालेखहरू, अभिलेखहरूमा अथवा पुराना कागजपत्रहरूमा यी कुराहरू भेटिन्छ। र पानी परेन भने प्राचीन कालमा यति मात्रै गरिन्थेन कि नदीमा जाने अनि त्यहाँ गएर रुद्री पढ्ने, तर त्यो नदी या खोलामा डुब्दाखेरिमा चाहिँ नाभिभरि चाहिँ डुब्नु पर्थ्यो। भएन भने बरु बसेर जप गर्ने, यदि खोलो सानो छ भने अथवा कुवा जस्तो बनाएर, के अरे एउटा कुनै दह जस्तो बनाएर नाभिसम्म चाहिँ डुबेर त्यसरी पाठ गर्दाखेरिमा के हुन्थ्यो भने पानी पर्थ्यो। त्यो अहिले पनि हेर्नुहोस्, शिवरात्रिको समय त बर्खाको समय होइन नि, तर शिवरात्रिमा अनिवार्य रूपमा पानी पर्छ। पानी नपरेको शिवरात्रि छैन। यस कारणले गर्दाखेरिमा शिवको सम्बन्ध के छ भने साउनसँग पनि छ र के अरे वर्षासँग पनि छ, पानीसँग पनि छ। अर्को कुरो चौथो महिना भनेको साउन महिना हो। अब महिनाको दृष्टिले हेर्दा साउन महिना भयो, राशिको दृष्टिले हेर्दा कर्कट राशि भयो। कर्कटका स्वामीको हो चन्द्रमा, र त्यो चन्द्रमा कहाँ बसेको छ त भन्दा महादेवको शिरमा। त्यो चन्द्रमा सूर्य ग्रहले बनाएको बार कुन हो? आइतबार। चन्द्रमाले बनाएको बार कुन हो? सोमबार। त्यस कारणले गर्दा सोमबार पनि मानिसहरू शिवालयमा अथवा महादेवको पूजापाठमा अथवा रुद्री पाठमा बढी लाग्छन्। र साउन महिनामा चौथो त्यो चारसँग चन्द्रमाको पनि महादेवको पनि साउनको पनि सम्बन्ध भएको कारणले गर्दा श्रावण महिनामा चाहिँ मानिसहरू बढी शिवालयको दर्शन गर्न चाहन्छन्। र जलाभिषेक किन गर्छन् त भन्दाखेरिमा शुद्ध जलको उत्पत्ति त्यो बेलामा बढी हुन्छ। यस कारणले गर्दाखेरिमा पानीको वर्षा पनि बढी हुन्छ। अब हाम्रो नेपालमा त धेरै पहिला प्राचीन कालदेखि धेरै ऋषिमुनिहरूले अलौकिक खालका शिवलिङ्गहरू बनाए। कुनै मुखाकृति भएको शिवालय बनाए, कुनै मुखै नभएको शिवलिङ्ग बनाए, कतिपयमा दुई मुख भएको शिवलिङ्ग बनाए, कति एक मुख भएको बनाए, कति पाँच मुख भएको बनाए, अनेक प्रकारका शिवलिङ्गहरू बनाएर साधना गरे। साधना गरिसकेपछि उनीहरूले कतिपय चाहिँ शैव क्षेत्रमा ल्याएर गाडिदिए। अहिले पनि पाशुपत क्षेत्र वरिपरि खन्यो भने प्रशस्त शिवलिङ्गहरू पाइन्छन् भन्ने मलाई लाग्छ। केही समय अगाडि पनि यो पशुपतिको दक्षिण ढोका नजिकै उत्खनन गर्दा त्यहाँ शिवलिङ्ग पाएर त्यहाँ नजिकै राखिएको छ। किन त्यसरी राखिन्छ त भन्दाखेरिमा यदि त्यो पूजा परम्पराबाट संरक्षित नहुने भयो भने उनीहरूले दुईवटा काम गरेको देखिन्छ। आफूले सिद्धि प्राप्त गरेको शिवलिङ्ग जीवनको उत्तरार्धमा आइसकेपछि शिवालयको नजिक लगेर समापन गरिदिने एउटा, अर्को भएन भनेदेखि ठुला जलाशयमा लगेर समापन गरिदिने, अथवा शिवको ऊर्जा जुन नदीमा बढी छ त्यो नदीमा लगेर त्यसलाई समापन गरिदिने। जस्तै त्रिशुली भनौँ भने त्रिशुली भनेको त यो गोसाइकुण्डको जल हो। यस कारणले गर्दा कैयौँ शिवलिङ्गहरू चाहिँ त्रिशुलीको पेरिफेरीमा उनीहरूले अन्त्येष्टि गर्ने चलन थियो। यस कारणले गर्दाखेरिमा चाहिँ यो शिवको पूजा गर्ने पद्धति फेरि नेपालको आफ्नै खालको पनि छ र विशेष साउनमा चाहिँ बढी छ।
हामीले यो रुद्री पढाउने या रुद्राष्टाध्यायी पाठ गराउने यो प्रचलन छ नि गुरु।
हो,
जस्तो हामी काठमाडौँ उपत्यकामा चाहिँ अझ रुद्री लगाउने साउनमा भनेपछि एकदमै यसको त छुट्टै विशेष महत्त्व छ। त्यही पनि नेपालभरि पनि श्रावण महिनामा रुद्री लगाउने, रुद्री पाठ गराउने, रुद्री गर्नु छ। यसको फल चाहिँ के प्राप्त हुन्छ हामीलाई?
पहिलो कुरा चाहिँ रुद्रलाई जुन मन्त्रले छिटो खुसी बनाइन्छ ती मन्त्रहरू जो वेदमा छन् तिनीहरूलाई सङ्कलित गरेको जुन पुस्तक छ त्यो पुस्तकलाई रुद्री भनिन्छ। ती मन्त्रहरू वेदका मन्त्र हुन् र रुद्री यस्तो पुस्तक हो जो चाहिँ तान्त्रिक विधिबाट पनि पाठ गर्न सकिन्छ, वैदिक विधिबाट, वैदिक ऊर्जा पनि, वेदको ऊर्जा पनि आउँछ, तन्त्रको ऊर्जा पनि आउँछ। तपाईँले गणानान्त गणपति गुङ भन्ने जुन सुन्नुभएको छ, यो चाहिँ के अरे मङ्गल ग्रह बिग्रियो भनेदेखि पाठ गर्ने। सहस्र रेखा भन्ने जुन छ यो चाहिँ बृहस्पति राम्रो गराउने, हजुर दोस्रो अध्यायको।
यो दुई अध्यायको।
यसरी हरेक अध्यायको के छ भने कुन कुन ग्रहलाई राम्रो गर्नका लागि, जस्तै विभ्राट बृहत पिबधु चौथो अध्याय, यो सूर्य ग्रह बिग्रियो भनेदेखि यो पाठ गर्ने।
हजुर।
यसरी ग्रहगत रूपलाई फाइदा गर्ने पनि हुन्छ। अर्को नेपाल भनेको शैवभूमि हो। यहाँ चाहिँ भूत प्रेत 64 योगिनीहरू पनि हुन्छन्। यदि यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ भने कहिलेकाहीँ यसले नेगेटिभ काम पनि गर्न सक्छ। त्यसलाई नियन्त्रण गर्नका लागि पनि रुद्री पढिन्छ। रुद्रलाई खुसी बनाउन मात्रै होइन, रुद्री पाठ भनेको त के हो भने वेदका मन्त्रहरू त्यस्ता ऊर्जाशील हुन्न त वेदका सबै मन्त्रहरू आफैमा ऊर्जामय हुन्छन्। त्यो भनेको त शब्द शक्तिको भण्डार हो। यही शब्द शक्तिबाट नै अस्त्र बन्छ। जस्तै हामीसँग दुईवटा कुरा थियो पहिला, एउटा अस्त्र थियो, अर्को शस्त्र थियो। अब वेदका मन्त्रहरू भुल्दै गइसकेपछि शस्त्र हराए हामीसँग। शस्त्र भने अस्त्र भने चाहिँ के हो भने जुन देखिँदैन, जस्तै वायव्य अस्त्र, यो देखिने अस्त्र होइन। त्यही भएर तपाईँले महाभारत लगायतका प्राचीन जति पनि युद्धहरू गराएको देखिन्छ टिभीहरूमा तपाईँले जुन देख्नुहुन्छ, त्यो चाहिँ अस्त्र प्राप्त गर्नु पऱ्यो भने मन्त्र प्रार्थना गरे जस्तो, देवतालाई सम्झे जस्तो गर्छ, अनि हातमा अथवा ठोक्रोमा बाण राख्ने ठोक्रोमा त्यो बाण आउँछ अनि उसले प्रहार गर्छ। त्यो अस्त्र कसले दिन्छ भन्दा रुद्रीले दिन्छ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्दाखेरिमा रुद्री भनेको वेदका मन्त्रको सङ्कलित पुस्तक रहेछ, जसले हामीलाई लौकिक र अलौकिक दुईटै फल दिन्छ। यसले रुद्रलाई पनि खुसी बनाउँछ, यसले प्रकृतिलाई पनि खुसी बनाउँछ, यसले विभिन्न मठ मन्दिरमा रहेका ऊर्जाहरूलाई, तीर्थस्थलका ऊर्जाहरूलाई पनि सक्रिय बनाउँछ। र रुद्री किन लगाइन्छ भन्दा रुद्रलाई प्रसन्न गर्नका लागि हामी रुद्री लगाउने चलन छ। र यो रुद्री चाहिँ कस्तो अलौकिक कुरा छ हेर्नुहोस् न। अन्त रुद्री लगाउनु पर्यो भने रुद्री जुर्नुपर्छ, तर पाशुपत क्षेत्रमा रुद्री लगाउनका लागि रुद्री जुर्नु पर्दैन। र हामी पाशुपत क्षेत्र भन्ने बित्तिकै पशुपतिको वरिपरि, जस्तै भुवनेश्वरीबाट अलिकति अगाडि होला, बत्सलेश्वरीभन्दा पश्चिमबाट होला, अथवा बागमतीको किनारभन्दा पश्चिमतर्फ होला, त्यति मात्रै क्षेत्र होइन। यो त 64 शिवलिङ्गको जति पनि क्षेत्रफल छ त्यो वरिपरि सबै क्षेत्र नै रुद्रमय हो। यो अझ वास्तवमा भन्ने हो भनेदेखि कतिपय शास्त्रहरूले के चर्चा गर्छन् भने जनकपुरमा त शिवको धनुष नै थियो, जसलाई उचालेर शिव के अरे सीताले त्यहाँ चाहिँ पोतिसकिसकेपछि त्यो त जो पाए त्यसले उचाल्न सक्ने धनु थिएन। अब यो धनु जसले उचालेर यसमा बाण चढाउन सक्छ त्यसैलाई नै म सीताको बिहे गरिदिन्छु भनेर जनकले भने। त्यो पछाडि चाहिँ रामले त्यो काम गरेको कारणले गर्दा सीताको रामसँग विवाह भयो। चाहे 64 शिवलिङ्गको कुरा गर्नुहोस्, चाहे शिवधनुको कुरा गर्नुहोस्, चाहे कालपुर विष खाइसकेपछि महादेव गोसाइँकुण्ड आएको चर्चा गर्नुहोस्, चाहे भस्मासुरले चाहिँ महादेवलाई लखटिसकेपछि खोटाङको हलेसीमा जानुभएको, अब भर्खरै हाम्रो प्रधानमन्त्रीले त अथवा भन्न हुने नहुने त्यो सबै कुराहरू भनिदिनु भयो, त्यो क्षेत्रमा को कुरा होस्। यो नेपाल भनेको त के हो भने शैव क्षेत्र हो। यस कारणले गर्दा रुद्री चाहिँ नेपालमा सबैभन्दा बढी प्रभावकारी हुन्छ। किन भन्दाखेरिमा महादेवको बसाइ हिमाली क्षेत्रमा, यो कुरा शङ्कै छैन। अनि
कहाँदेखि कहाँसम्म बस्नुहुन्छ उहाँ?
जहाँ जहाँ हिमाल छ त्यहाँ सबै महादेवको बसाइ हो, तर मूलतः हजुर
अहिले तपाईँको शास्त्र र भौतिक रूपमा देख्दा चाहिँ तपाईँ कहाँसम्म भन्नुहुन्छ?
यस्तो हो।
कैलाश मानसरोवरबाट यता दक्षिणको काशी विश्वनाथ भन्नुहुन्छ कि कहाँसम्म भन्नुहुन्छ?
हजुर सबैभन्दा ठुला कुरा चाहिँ के हुँदो रहेछ यसमा भने शिवको ऊर्जा कहाँ बढी हुन्छ भन्दा जहाँ प्राचीन शिवलिङ्गहरू छन्। प्राचीन शिवलिङ्ग भनेर कसलाई बुझ्ने भन्दा जसलाई जहाँ जुन जुन ठाउँमा सतीदेवीको अङ्गपतन भयो र 64 शिवलिङ्ग लगायतका विभिन्न शिवलिङ्गहरू बने त्यो क्षेत्रको कुरा भयो। अर्को महादेवले जहाँ बसेर तपस्या गर्नुभयो, ध्यान गर्नुभयो अथवा विचरण गर्नुभयो, उदाहरणका लागि गौरीशङ्कर हिमालमा बसेर के अरे उहाँ रहनुहुन्छ, अथवा गोसाइकुण्डमा रहनुहुन्छ, अथवा उहाँ मानसरोवरमा रहनुहुन्छ। अब मानसरोवरको दृष्टिले हेर्ने भने ब्रह्मपुत्रदेखि सिन्धु नदीसम्म भयो होइन, त्यो सबै क्षेत्र भयो होइन।
ए हजुर हजुर हो,
ध्यानको दृष्टिले मात्रै हेर्नुहोस्, घुमेको दृष्टिले मात्रै हेर्नुहोस् भन्नुहुन्छ भने उहाँले मृगको स्वरूप लिएर मृगस्थलीमा विचरण गर्नुभयो।
यही मृगस्थली होइन?
यही मृगस्थली जहाँ पाशुपत क्षेत्र छ, जहाँ बागमती बहन्छन्, गुह्येश्वरी छिन्, पशुपतिनाथ हुनुहुन्छ। ध्रुवस्थली छ जहाँ ध्रुवले तपस्या गरे, अहिले चाहिँ शिवपुरी बाबाको आश्रम छ, त्यसलाई ध्रुवस्थली भनिन्छ। मृगस्थली जहाँ स्वयं महादेवले चाहिँ मृगको स्वरूप लिएर विचरण गर्नुभयो त्यो ठाउँ। अर्को 64 शिवलिङ्ग भनेपछि पूर्वमा दोलखादेखि पश्चिममा धादिङसम्म, दक्षिणमा सिन्धुली र मकवानपुरदेखि उत्तरमा नुवाकोटसम्म यो क्षेत्र त के भयो भने शैव, त्यो दृष्टिले यो क्षेत्र फेरि शैवको लागि बहुत उत्तम भयो। अर्को चाहिँ दक्षिणमा तपाईँले हेर्नुहुन्छ भनेदेखि जनकपुर, जहाँ शिवले शिव धनुष नै स्वयं राखे भनेपछि अन्त असुरक्षित सम्झेर न त्यहाँ राख्नुभयो होला होइन, अथवा त्यहाँ जलेश्वर शिवलिङ्ग छ।
हजुर
फेरि अर्को कुरा चाहिँ के छ भने जमिन मुनि रहेका जति पनि मूर्तिहरू छन् त्यहाँ असाध्यै धेरै ऊर्जा हुन्छ।
हो,
जस्तै उदाहरणका लागि तपाईँ गुह्येश्वरी जानुभयो भने त्यहाँ जमिनभन्दा अलिकति तल ओर्लिएर आमाको दर्शन गर्नुहुन्छ। भद्रकाली जानुभयो भने त्यहाँ पनि जमिनभन्दा अलिक तल जानुहुन्छ। जलेश्वर जानुहोस् त, त्यहाँ पनि के छ, जमिनभन्दा अलिकति तलपट्टि छ। पाशुपत क्षेत्रमा त धेरै शिवलिङ्ग छन् जो जमिनभन्दा अलिकति तल छन्। जस्तै रुद्रगारेश्वर, तपाईँले पाशुपत क्षेत्रमा रुद्रगारेश्वर छ, त्यो रुद्रगारेश्वर पनि हेर्नुहोस् जमिनभन्दा अलिकति तलै छ। अर्को
मन्दिरको ठ्याक्कै उत्तरपट्टि मास्तिरपट्टि।
मासतिरपट्टि कम्पाउन्डमा त्यहाँ मूलद्वारभन्दा यसो उत्तरतर्फ कैलाशबाट झर्दै गर्दाखेरिमा त्यो पर्छ।
हजुर,
अनि यसरी चाहिँ के छ भन्नु होला भनेदेखि यी अलौकिक अथवा पश्चिम तपाईँले नेपालमा हेर्नुभयो भनेदेखि त्यो बैतडीको देवलहट भन्नेमा त्यहाँ सहस्र शिवलिङ्ग भन्ने छ। त्यो सहस्र शिवलिङ्ग चाहिँ नेपालको अलौकिक शिवलिङ्ग मध्येमा, त्यो नेपालको मात्रै होइन भारतवर्षकै, आर्यवर्तकै, भारतवर्ष नभनौँ आर्यवर्तकै अलौकिक शिवलिङ्ग हो।
के विशेषता छ त्यस्तो?
त्यसको चाहिँ के विशेषता छ भने एउटै शिवलिङ्गमा हजारवटा शिवलिङ्गहरूलाई व्यवस्थित रूपमा पूजाआजा गर्न मिल्छ। मैले यो शिवलिङ्गभित्रको विज्ञानमा पनि त्यसको तस्बिर राखेको छु। सहस्र शिवलिङ्ग नेपालमा जम्मा दुईवटा छ, नेपालमा मात्रै होइन आर्यवर्तमै जम्मा दुईवटा मात्रै छ मलाई थाहा भए अनुसार। अब अन्त छ भने यो मलाई जानकारीमा छैन, तर मैले पनि आफ्नो तहबाट गर्नुपर्ने मिहिनेत चाहिँ गरेको छु, यत्तिकै बोलेको छैन। एउटा खप्तडमा छ, अर्को बैतडीको देवलहटमा छ। यो अलौकिक खालको शिवलिङ्ग हो।
यो कति पुरानो हो?
अब यो चाहिँ खोज अनुसन्धान नै गर्नुपर्छ, तर मलाई के लाग्छ मोटामोटी भने यो 14औँ शताब्दीभन्दा यता पछाडिको चाहिँ होइन, त्योभन्दा पुरानो हो यो।
त्यहाँसम्म चाहिँ तपाईँले खोजेर पुगिसक्नुभयो?
त्योभन्दा पछाडिको होइन भन्नेमा म विश्वस्त छु, मेरा आफ्ना आधारहरू जुन छन् त्यो आधारमा पनि। अब जस्तै गौतम बुद्ध जहाँ जन्मिनुभयो त्यहाँभन्दा थोरै उत्तरतर्फ पश्चिमतर्फ त्यहाँ तैलेश्वर महादेव भन्ने छ, त्यहाँ जसलाई तौली हवामा पर्छ, त्यो अलौकिक खालको अर्को शिवलिङ्ग हो।
हजुर हजुर
यसको अर्थ पूर्वमा मात्रै, पूर्वी नेपालमा मात्रै शिवलिङ्गहरू छैनन् अलौकिक खालका, पश्चिममा त्यो अलौकिक खालको शिवलिङ्ग छ। त्यसको जलहरी बडो विचित्र खालको छ। तपाईँ कहिलेकाहीँ पुग्नुभयो भने त्यो जलहरी के छ भने कुनै चारपाटे भएको हुन्छ, कुनै गोलाइलो भएको हुन्छ, कुनै गोलोमा टुप्पो हुँदैन, सोमसूत्र हुँदैन, सजिलो भाषामा त्यो अलौकिक खालको शिवलिङ्ग छ। अब अर्को आउनुहोस् पाशुपत काठमाडौँ उपत्यकामा चाहिँ तपाईँले के पाउनुहुन्छ भने दुईवटा जलहरी राखेको शिवलिङ्ग हुन्छ, मुख होइन, एउटा जलहरीमाथि अर्को जलहरी खापिएको शिवलिङ्ग हुन्छ, जो भारतमा पाउन बडो दुर्लभ छ, त्यो नेपालमा मात्रै पाइन्छ।
हजुर हजुर,
त्यो पाशुपत क्षेत्रमा असाध्यै बढी छ, स्वयम्भूभन्दा तलपट्टि पनि छ।
यो तान्त्रिक प्रयोग हो?
यो तान्त्रिक प्रयोग हो। तर यसमा दुईवटा कुरा भेटिन्छ, जहाँ नन्दी नभएको शिवलिङ्ग छ दुईवटा खापिएको, त्यो चाहिँ अत्यन्त साधनाको उच्च तहमा पुगेको जोगीको समाधि स्थल पनि हो। त्यो कारणले गर्दाखेरिमा यदि शिवलिङ्ग छ तर नन्दी छैन भने चाहिँ जोगीको समाधि स्थल हुन्छ। अर्को जलहरी पनि छैन, नन्दी पनि छैन, लिङ्ग भाग मात्रै छ भने त्यो मान्छेको अन्त्येष्टि गर्ने ठाउँको शिवलिङ्ग हुन्छ।
ए हजुर
उदाहरणका लागि तपाईँ पशुपति जानुभयो भने ब्रह्मनालमा हेर्नुहोस्, ब्रह्मनालमा त्यहाँ नन्दी नभएको, नन्दी पनि नभएको, जलहरी पनि नभएको शिवलिङ्ग, लिङ्ग मात्रै छ, नर्मदेश्वर मात्रै छ त्यो एक प्रकारको।
हो,
त्यो कारणले गर्दाखेरिमा चाहिँ यस्ता शिवलिङ्गहरू अन्यत्र पाइँदैन। अर्को कुरा चाहिँ जस्तै भक्तपुरमा मैले पहिला पनि भनेको थिएँ, भक्तपुरमा बागेश्वर शिवलिङ्ग, त्यसलाई बाघहिटी पनि भन्दो रहेछ, त्यहाँ 3वटा जलहरी भएको शिवलिङ्ग छ हेर्नुहोस्। यो अब कति कति प्रकारको भयो त एउटै शिवलिङ्गमा पनि हजारौँ शिवलिङ्गलाई पूजा गरेको पूजा एकैचोटि गर्न मिल्ने शिवलिङ्ग पनि नेपालमै छ। दुईटा जलहरी भएको जो ज्ञान शक्ति र क्रियाशक्ति हो वेदान्तको भाषामा भन्दाखेरिमा, त्यो शिवलिङ्ग पनि काठमाडौँ उपत्यकामा बढी पाइन्छ। अर्को तीनवटा जलहरी भएको शिवलिङ्ग जो भक्तपुरको बागेटी भन्छन्, अहिले त्यहाँ राम्रो कार्यक्रम पनि बिचमा चल्यो, अब पनि साउनको महिनामा सायद चल्दैछ जस्तो लागेको छ मलाई। त्यो तीनवटा जलहरी भएको शिवलिङ्ग अन्यत्र कहीँ पनि पाइँदैन, त्यो मात्रै एउटा शिवलिङ्ग
यो दर्शन गर्दा चाहिँ कस्तो के हुन्छ? यो विभिन्न किसिमको शिवलिङ्गको कुरा त आयो, यी दर्शनले हामीमा के कुराको परिवर्तन आउँछ?
हो। पहिलो कुरा चाहिँ हामीले अहिले एउटा विचार गर्नुपर्ने कुरा चाहिँ छ। मानिसहरूले के गर्छन् भने रुद्राक्षको मालाले गायत्री अथवा विभिन्न मन्त्र जप्छन् र रुद्राक्षको माला जथाभावी लगाएर हिँड्छन्। अरू मात्रै होइन, अरू त कुरा छोडिदिउँ, कहिलेकाहीँ त्यो लाउनै नहुने मान्छेलाई पनि रुद्राक्ष लगाइदिन्छ। रुद्राक्ष भनेको निवृत्त मार्ग हो। तपाईँ हामी प्रवृत्त मार्गमा छौँ, किनकि मलाई नि बोल्नको रहर छ, त्यो भएर म प्रवृत्तिमा लागेँ, म यहाँ बोलेँ। तपाईँलाई नि कार्यक्रम चलाउनु मन लाग्यो, त्यो भएर तपाईँले चलाउनु भयो। हामी प्रवृत्त मार्गमा छौँ। जो प्रवृत्त मार्गमा छ त्यसले रुद्राक्षको मालाले जप्नुभन्दा पनि त्यो भनेको चाहिँ शिवत्व प्राप्त गर्ने हो। शिवत्व भनेको के हो भने दुनियाँको यो काम, क्रोध, लोभ, मोह, अहङ्कारभन्दा माथि उठेको अवस्था हो। शिव चिन्तन गर्ने भने त्यहाँ बसेर गर्ने चिन्तन हो। त्यो कारणले गर्दाखेरिमा एउटा त रुद्राक्षको हामीले दुरुपयोग गरेका छौँ, अर्को शिवलिङ्गको दुरुपयोग गरेका छौँ। शिवलिङ्गको दुरुपयोग कहाँ कहाँ भएको छ त भन्दाखेरिमा पहिलो ज्ञान हामीलाई यो थाहा छैन कि पुराना शिवलिङ्गहरू 64 शिवलिङ्गहरू जति छन् त्यसमा कतिपयमा नन्दी छैनन्। हामी त्यो नन्दी राख्नुपर्छ भन्ने कुराबाट पूर्ण रूपमा विमुख छौँ र हामी त्यहाँ के अरे नन्दी नराखिकन नै अहिले पूजाआजा गरिराखेका छौँ धेरै शिवलिङ्गहरूमा। अर्को शिवलिङ्गको दुर्भाग्य के छ भन्नु होला भने यो जलहरी, शिवलिङ्गमाथि जलहरी राख्छन्, त्यो चाहिँ तामाको राख्छन्। जस्तै अहिले पनि, अहिले परिवर्तन गरे कि गरेनन् थाहा छैन, खोटाङ हलेसीमा म प्राय वर्षको एकचोटि जस्तो जान्छु, दर्शन गर्छु, मलाई खुब आनन्द लाग्छ शिवालयमा पुग्दा। धेरै शिवालयहरूमा जान्छु म, वर्षको एकपटक भ्याएसम्म जान्छु। त्यहाँ पनि तपाईँले देख्नुभयो भने तामाको जलहरी छ, होइन।
हो, म पनि गएको छु।
अर्को चाहिँ पश्चिम नेपालकै कुरा गर्नुहुन्छ भने बागलुङ, धेरै पश्चिम त होइन, मध्यपश्चिम भनौँ त्यसलाई, त्यहाँ पनि के छ भने शिवालयमा तामाकै जलहरी छ। अनि म धेरैलाई भन्छु, ए हजुर यो तामाको जलहरी राख्न हुँदैन। हुन त अब त्यो हामी जस्ता कैयौँ मान्छेहरू जान्छन् र उहाँहरूलाई भनेर पनि होला, दिक्क लागेर नि होला, हामी कसको कुरा सुन्ने, एउटा आउँछ एउटा गफ दिन्छ, अर्को आउँछ अर्को गफ दिन्छ, यो गफ सुनेर हैरान भए जे छ त्यही छोडिदिनुहोस्, तपाईँहरू यो यस्तो कुरा नगर्नुहोस् है आएर भन्छन्, अलि रिसाएरै कतिपयले है। स्वाभाविक पनि होला, किनकि हामीले हेर्दा मैले एकपटक भने जस्तो लाग्छ, उहाँहरूले त दिनभरि कतिपय त्यो कुरा सुन्नुपर्छ। तर तामाको जलहरी कहिले पनि नराख्नुहोस्, राख्नै पर्यो भने तपाईँले दुध चढाउने काम नगर्नुहोस् त्यो जलहरीबाट। तामाको जलहरीमा दुध चढाइदियो भने यो रक्सीभन्दा नि अपवित्र हुन्छ। त्यो कारणले गर्दाखेरिमा तपाईँले पवित्र तरिकाले अथवा श्रद्धा भक्तिले जुन तरिकाले काम गरिरहनु भएको छ त्यो फल मिल्दैन। अर्को दुर्भाग्य त्यो छ। अर्को चाहिँ के छ भने शिवालय परिक्रमा गर्ने बेलामा चाहिँ शिवलिङ्गको जुन सोमसूत्र छ त्यसलाई नाग्न हुँदैन भन्ने कुरा कसैले नि बुझ्दैन।
सोमसूत्र भनेको त्यो जल बग्ने ठाउँ।
यसलाई देखाउन मिल्छ?
मिल्छ मिल्छ।
यो शिवलिङ्ग भयो, यसको टुप्पोलाई यो जुन छ यो सोमसूत्र भनिन्छ, यति मात्रै भागलाई यो नागेर अगाडि बढ्नु हुँदैन।
हजुर।
यसरी परिक्रमा गर्ने, यहाँ पुग्ने, तपाईँ फेरि फर्कनुहोस् अनि उताबाट आउनुहोस्, यहाँसम्म यताबाट परिक्रमा गर्नुहोस्।
जस्तो मान्यौँ यहाँबाट जल बग्छ नि होइन, यहाँबाट हो।
हो, जल बग्छ, हो, त्यसलाई शिव निर्माल्य भन्छ। त्यो भएर शिव निर्माल्य नागेर गर्नु हुँदैन।
हजुर।
अब प्रश्न के आयो त, त्यसो भने पशुपतिमा किन पुरै घुम्या त, होइन? पशुपतिमा के छ भन्नु होला भने यहाँबाट जो शिव निर्माल्य झर्छ त्यसलाई छोप्या छ र ब्रह्मनालमा ल्याएको छ तल।
ए ए ए हजुर।
त्यो कारणले गर्दाखेरिमा त्यसलाई छोपेको छ, तपाईँ घुम्नुहोस् केही फरक पर्दैन बाहिरबाट। तर त्यसमा पुरै घुम्दा नि अर्को याद गर्नुपर्छ, यो सोमसूत्रभन्दा थोरै अलिकति अगाडिपट्टि त्यहाँ चण्डेश राखेको हुन्छ।
ए हजुर हजुर।
चण्डेश र यो शिवलिङ्ग बिच के हुन्छ, अन्तरङ्ग सम्बन्ध भइरहेको हुन्छ। बिचबाट हिँड्यो भने त्यसको जुन ऊर्जा छ त्यो ऊर्जा नष्ट हुनसक्छ। त्यो कारणले गर्दाखेरिमा तपाईँ त्यसरी सिधै नगइदिनुहोस्, त्यसलाई बाहिरबाट परिक्रमा गर्नुहोस्। जस्तै तपाईँले पशुपति मन्दिरको गर्भगृहबाट घुम्न दिइँदैन नि, दिइँदैन नि, कारण यो हो।
हो।
दुई तिनवटा कुरा हुन्छ। एउटा तपाईँलाई भन्न मन लाग्यो, हुन त थोरै विषयान्तर पनि हुनसक्ला।
अनि ठिक छ, भन्नु न,
जस्तै तपाईँ गोर्खा पुग्नुभयो भने गोरखकालीलाई पूर्ण रूपमा घुम्न मिल्दैन है।
यो कारण के हो?
कारण के छ भने त्यहाँ चाहिँ भन्न मिल्ने दुई तिनवटा कारण मात्रै है। पहिलो कुरा चाहिँ के हुन्छ भने भैरवको ठ्याक्कै पछाडिबाट र यस्ता एकदमै ऊर्जाशील मन्दिरको ठ्याक्कै पछाडिपट्टि कहिलेकाहीँ मसान अथवा कतिपयमा वीर राखिन्छ।
ए ए हजुर हजुर।
त्यो नजानिकन त्यसरी घुम्दियो भनेदेखि के हुन्छ भनेदेखि त्यसले साइड इफेक्ट गरिदिन सक्छ। हुन त शिवको कृपाको अगाडि त्यसो केही चल्दैन, तथापि पनि के हुन्छ भन्नु होला भनेदेखि त्यसरी घुम्नु चाहिँ राम्रो मानिँदैन।
यो कारणले गर्दाखेरिमा चाहिँ जसरी हामीले लुगा अगाडिबाट पछाडिबाट जसरी लाने नि, जाडो ढाक्नु हो, शरीर ढाक्नु हो नि, त्यो पनि विधि मिलाएर लाउँदा त यसको शोभा बेग्लै हुन्छ नि, होइन र भन्नुहोस् त। त्यो पनि के हुन्छ भने त्यहाँबाट त्यही भएर भैरवको अगाडि बसेर कहिले पनि फोटो खिच्नु हुँदैन। अब हामीले त के गरिदिन्छौँ भने यो दुर्भाग्य छ, शिवालयमा गयौँ भनेदेखि के गर्छौँ भने मन्दिरलाई पछाडि पारेर अथवा मूर्तिलाई पछाडि पारेर कहिले पनि फोटो खिच्नु हुँदैन। खिच्नुभयो त्यो पोस्ट नगर्नुहोस्। कतिपय हाम्रा विद्वानहरू नै के गर्छन् भने श्रीमतीलाई दाहिने बनाएर फोटो खिच्छन्, छोरीलाई देब्रे बनाएर फोटो खिच्छन्, गुरुलाई देब्रे बनाएर, त्यस्तो कहिले पनि गर्नु हुँदैन। हो, यो शिवालयको नि आफ्नै सिद्धान्त छ। यो पछाडि के अरे शिवालयमा अनिवार्य रूपमा भैरव हुन्छ, तपाईँले देखिहाल्नु भएको छ। जस्तै पशुपतिनाथमा पनि उन्मत्त भैरव छ, त्यसको ठ्याक्कै पछाडिबाट चाहिँ घुम्न दिन हुन्थेन कि मान्छेहरू त बाटो भएपछि जता पाए त्यतैबाट घुमिदिन्छन्, त्यो विधि छैन। यस कारणले गर्दा अर्को सोमसूत्र नागेर यो शिवलिङ्गको दर्शन के अरे पूर्ण परिक्रमा गर्नु हुँदैन। अर्को कुरा, तपाईँ शिवालयमा पूजा गर्नै गएको हो भने हाम्रो परम्परा चाहिँ कति छ भनेदेखि सदस्य सचिवलाई भनेर हुन्छ कि त्यहाँ भनसुन गरेर हुन्छ कि मूर्ति दर्शन गर्ने अथवा मन्दिर परिक्रमा त हामी त ज्याग लाएर गर्ने गर्छौँ होइन। हो, यो काम चाहिँ झुकेर पनि नगर्नुहोस्। त्यो गर्नु छ भने बाहिरबाट गजुर दर्शन गर्नुहोस्, बरु फर्कनुहोस्, किनकि तपाईँले मान्छेलाई त ढाँट्नु होला, भगवान्ले त्यो कुरो बुझ्दैन र। यो कारणले गर्दाखेरिमा शिवलिङ्ग कुनै पनि देवी देवतामा त्यसरी के अरे दर्शन गर्नु राम्रो मानिँदैन। अर्को शिवालयको दर्शन गर्नुभन्दा पहिला नन्दीको कम्तीमा दर्शन गर्नुपर्छ।
के फल छ नन्दीको दर्शनको?
किन भन्नु होला भने जसरी तपाईँले प्रधानमन्त्रीलाई भेट्नु पर्यो भनेदेखि पहुँच भयो त सिधै गर्नु होला, तर एउटा सिस्टममा जाँदाखेरिमा सबै कुराहरू प्रतिफल राम्रो हुन्छ नि। स्वकीय सचिवबाट जानुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, किनकि स्वकीय सचिवले केही भनिदिइसकेका हुन्छ होइन, त्यो तपाईँलाई धेरै फाइदा हुन्छ। जस्तै नन्दी भनेको हामीले साँडेको रूपमा लियौँ, नन्दी साँडे होइन, नन्दी भनेको शिलाद ऋषिको छोरा हो। त्यो कारणले गर्दाखेरिमा शिलाद ऋषिको छोरालाई हामीले पछिल्लो कालमा हाम्रा मन्दिरहरू के छन् भने शास्त्रका कूट रहस्यहरूलाई अथवा शास्त्रमा बयान गरिरहनु पर्ने कुराहरूलाई त्यो त्यहाँको मूर्तिहरू, त्यहाँको चित्रकलाहरू हेरेर सजिलै बुझ्न सकिन्छ।
ए हजुर,
जस्तै नन्दीले के गर्छ, सधैँ पूर्व मुख फर्काएर बसेको हुन्छ नन्दी। कहिलेकाहीँ कुनै त्यस्तो विशिष्ट अवस्था आउन सक्छ जति बेला नन्दीलाई के अरे अन्यत्र फर्काउन पनि मिल्छ, तर त्यो विशिष्ट अवस्था हुन्छ। तर नन्दी सधैँ पूर्व फर्किनुपर्छ। किन? पूर्व भन्दा पूर्व भनेको ज्ञानको दिशा हो, पूर्व भनेको विवेकको दिशा हो, पूर्व भनेको ऊर्जाको दिशा हो। यस कारणले गर्दा नन्दी सधैँ पूर्व फर्कन्छ र शिवलिङ्गलाई पश्चिम फर्केर पूर्वतर्फ दर्शन गरिराखेको हुन्छ हो।
यसरी।
अनि त्यो तपाईँले हेर्नुहोस्, त्यो नन्दीले के गर्छ भने दाहिने खुट्टो यसो उचाल्न लागेको जस्तो, देब्रे खुट्टो चाहिँ त्यो यसो घोडा पलेटी मारे जस्तो गर्छ अगाडिका खुट्टाहरू।
हजुर,
त्यो भनेको जाग है, जागरण। अब यसले गर्न खोजेको के भने जागरणको बिम्ब हो। अनि त्यो पछाडि हामी चण्डेशको दर्शन गर्छौँ। चण्डेशको दर्शन गरिसकिसकेपछि भैरवको दर्शन गर्छौँ। अनि कम्तीमा पनि मन्दिरमा शिवालयमा के अरे ऊ हुनैपर्छ, नन्दी हुनैपर्छ, त्रिशूल हुनैपर्छ, अनि चण्डेश हुनैपर्छ, बासुकी सर्प हुनैपर्छ, अनि भैरव हुनैपर्छ।
गणेश
गणेश त यिनीहरू द्वारपाल हुन्, यिनीहरू त चाहिने हाल्यो।
गणेश पनि चाहियो।
गणेश कुमार दुइटै चाहिन्छ त्यो।
यो मैले अघि एउटा प्रसङ्ग यहाँ जोडिरहेको थिएँ, अलिकति थोरै अन्तर भयो र पनि यो रुद्री लगाउनु अनिवार्य हो कि होइन?
हजुर, रुद्री दुई चारवटा कारणले अनिवार्य। एउटा त वेदको उत्पत्ति जुन ठाउँमा भयो, रुद्रीको विकास र प्रयोग जुन भूमिमा भयो, त्यही भूमिका मान्छेले रुद्री नलाउनु पुर्खाहरूको श्राप लाग्छ, त्यो कारणले गर्दा लगाउनुहोस्। अर्को कुरा, पछिल्लो कालमा हामी विभिन्न कुराले गर्दाखेरिमा मानसिक शारीरिक रूपमा ग्रस्त भएका छौँ, पीडित भएका छौँ अथवा त्योबाट आक्रान्त भएका छौँ। त्योबाट एकदमै छिटो फाइदा कहाँबाट लिन सकिन्छ भने रुद्री पाठबाट लिन सकिन्छ। तपाईँले साउनबाट रुद्री पाठ गर्न सुरुवात गर्नुहोस् र दैनिक एक एकवटा अध्याय भने नि पाठ गर्नुहोस्। एक अध्याय पाठ गर्नका लागि छोटो अध्याय पाठ गर्ने हो भने त 4-5 मिनटमा तपाईँले सकिहाल्नुहुन्छ। हामी बाहनाबाजी के छ भने बिहान हतार हुन्छ, के हो त 5 मिनट अगाडि उठ्दै भइहाल्यो नि। त्यो कारणले गर्दाखेरिमा यो चाहिँ लौकिक फलका लागि पनि राम्रो हुन्छ। अर्को कुरा चाहिँ रुद्रीले के गर्छ भने हामी विभिन्न विपत्तिहरू अथवा विभिन्न रोगहरू, विभिन्न समस्याबाट कति बेला ग्रस्त हुन्छौँ भने यो जन्ममा जानेका नजानेका पाप कर्मको प्रतिफल र पूर्वजन्मको कारणले गर्दा गर्छौँ। त्योबाट छुटकारा पाउनका लागि पनि हामीले रुद्री पाठ गर्नुपर्छ। अर्को यो क्षेत्र भनेको चाहिँ शैव क्षेत्र हो। यहाँ जुनसुकै भूगोलमा बसेर, चाहे शिवालयमा फर्केर गर्नुहोस्, चाहे नदीमा फर्केर गर्नुहोस्, चाहे हिमालतिर फर्केर गर्नुहोस्, अथवा चाहे बालुवाको शिवलिङ्ग बनाउनुहोस्, चाहे माटाको शिवलिङ्ग बनाउनुहोस्, यो शिवलिङ्ग बनाएर तपाईँले रुद्री पाठ गर्दाखेरिमा के हुन्छ भने त्यो रुद्रको मन्त्र छिटो एक्टिभेट हुन्छ, सक्रिय हुन्छ।
सबभन्दा राम्रो, सबभन्दा उत्कृष्ट चाहिँ के को हो?
के रुद्री पाठको लागि अथवा
शिवलिङ्ग माटोको हो कि पारोको हो कि?
यो चाहिँ भावको हुन्छ। किन भन्नु होला भने आफ्नो हैसियत जुन छ त्यो अनुसार गर्नुहोस्। सामग्री किन भन्नु होला भने तपाईँले स्वस्थानीमा पढिरहनु भएको छ, गोमा ब्राह्मणीले बालुवाको शिवलिङ्ग बनाएर पूजा गरिन्, आखिर त्यो गर्दा उनले शिव देखिन्। तर तपाईँ हामीले चाहिँ चाँदीको बनाउला अथवा अन्यको बनाउला, हामी यो पदार्थको बनायौँ भन्ने घमण्डमा जान सक्छौँ, यो गरेँ भन्ने गर्वमा जान सक्छौँ, तर हामीले के गर्नुपर्छ भने भावमा जानुपर्छ। किनकि यो स्कन्द पुराणमा यसको राम्रो व्याख्या छ। तपाईँले हेर्नुभयो भने सरस्वतीले कमलको बनाएर गरेकी छन्, सूर्यले तामाको बनाएर गरेका छन्, अनि त्यसपछि अश्विनी कुमारहरूले जडीबुटीको बनाएर गरेका छन्, अनि वायुले स्वयं वायुकै बनाएर गरेका छन्। विभिन्न देवी देवताले अनेक प्रकारका शिवलिङ्गहरू बनाएर, चन्द्रमाले चाँदीको शिवलिङ्ग बनाएर गरेका छन्, अनि त्यसपछि शनिले निलमको बनाएर गरेका छन्। अनेक प्रकारका शिवलिङ्गहरू बनाएर पूजा गरेको हामीले देखिन सकिन्छ। यस कारणले गर्दा तपाईँले भाव र श्रद्धा, विश्वास, तिनवटा कुरा, एउटा भाव हुनु पर्यो, अर्को विश्वास हुनु पर्यो, अर्को श्रद्धा हुनु पर्यो। यी तिनवटा पक्षलाई समन्वय गरेर गर्नुभयो भने जेको शिवलिङ्ग बनाए पनि हुन्छ, तर दुध आउने काठ र काँडाको काठको चाहिँ नबनाउनुहोस्, त्यो चाहिँ हुँदैन।
यो चाहिँ हुँदैन, अब नि कुरो, हजुर त ज्योतिषको एउटा विद्वान महारथी पनि हुनुहुन्छ, हजुरको ज्ञानको त कुनै सीमा छैन। मैले श्रावण महिना भगवान शिव र ज्योतिष शास्त्र यहाँ मिलाउन खोजेँ भने साढे साती शनि, अढैया शनि, अनि भगवान शिव त मनको ग्रह पनि हो, डिप्रेसन, मानसिक समस्या, यी सबै कुरालाई एकैचोटि जोडेँ भने केतुसँग आध्यात्मिक हिसाबमा, भौतिक हिसाबमा राहुसँग, काहीँ चन्द्रमासँग, काहीँ शनिसँग, यी ग्रहलाई जोडेँ भने यसलाई तपाईँले समग्रमा कसरी भनिदिनुहुन्छ?
हेर्नुहोस्, म त्यस्तो विज्ञ होइन, तर के भने मलाई रुचि छ। यसलाई हामीले यसरी हेरौँ, हजुर आफै ज्योतिष भएको कारणले गर्दा, जस्तै चन्द्रमा भने मनको कारक, मन यदि राम्रो भयो भने मनलाई, चन्द्रमालाई सुखको कारक पनि मानिन्छ, मनको कारक पनि मानिन्छ, आमाको कारक पनि मानिन्छ, चतुर्थ स्थानको कारक पनि मानिन्छ, होइन?
घर बाहन सबै कुरा।
सबै कुराको केन्द्र भने चन्द्रमा हो। चन्द्रमा खुसी भइदियो भने के भयो, चन्द्रमालाई राम्रो बनाउन सकियो भने के भयो, यो सबै जुन हामीले खोजिराखेका छौँ त्यो कुरा प्राप्ति भयो। त्यो कुरा प्राप्ति हुनका लागि जग्गा प्राप्ति हुन त मङ्गल चाहिन्छ, तथापि चन्द्रमा खुसी भइदियो भनेदेखि त यी सबै कुराहरू दिने भयो। पहिला हामीले यसलाई यसरी हेरौँ, शिव खुसी कहाँबाट हुन्छन्? जलबाट। जलको स्रोत कुन हो? चन्द्रमा। चन्द्रमा कसको शिरमा बसेका छन्? महादेवको शिरमा बसेका छन्। अरू कुनै देवताको शिरमा गङ्गा बसेकी छैनन्। त्यो गङ्गा कसको शिरमा बसेकी छन्? त्यो गङ्गा स्वयं महादेवको शिरमा बसेकी छन्। अर्को कुरा तपाईँले के यसमा के विचार गरौँ भनेदेखि, यदि तपाईँको मन सबैभन्दा बढी बिग्रिएको छ अथवा तपाईँ एन्जाइटी अथवा मानसिक तनावबाट ग्रस्त हुनुहुन्छ भनेदेखि अथवा डर तपाईँलाई बढी छ भनेदेखि तपाईँले के गर्नुहोस्, शिवलाई जल चढाउने काम गर्नुहोस्। अर्को एउटा सजिलो उपाय, हाम्रा पुर्खाहरूले त्यतिकै नुहाएका होइनन्। नुहाउँदाखेरिमा के हुन्छ भने चन्द्रमा एक्टिभेट हुन्छ, किनभने नुहाउँदाखेरि तपाईँले त पानीमा नुहाउनुहुन्छ, पानीसँगको सम्पर्क भने के हो भने चन्द्रमासँगको सम्पर्क हो। त्यो कारणले गर्दा तपाईँलाई के हुन्छ भने जस्तै थाकेर आउनुभएको छ भने नुहाएपछि तपाईँ फुर्तिलो हुनुहुन्छ नि, एउटा कारण त्यो। अर्को अहिले एउटा विडम्बनाको परिस्थिति के छ भन्नु होला भने मानिस पानी खान्छ, आधा पानी खान्छ अनि पानी छोडिदिन्छ, होइन, पुरै पानी पिउँदैन कि। त्यो पानी नपिउँदा साइड इफेक्ट कहाँ पर्छ भने चन्द्रमामा। चन्द्रमामा साइड इफेक्ट पर्नु भने कहाँ पर्छ? मनमा पर्छ। त्यही भएर तपाईँले कहिलेकाहीँ मान्छेले के गर्नुहोस् भने तपाईँले नियमित रूपमा नुहाउनुहोस् र पानी पिएर अलिकति पनि नछोड्नुहोस्, सबै पिउनुहोस् कि पिउँदै नपिउनुहोस्, त्यो के अरे पिउँदा पिउँदै अलिकति बाँकी राख्ने काम चाहिँ नगर्नुहोस् भन्नुहोस्। अर्को जस्तै हामीले यो के अरे जुन ज्योतिष र महादेवको कुरा गर्नुभयो, चन्द्रमा सबैभन्दा ठुलो कुरो के भने चन्द्रमालाई प्रसन्न बनाउनका लागि हामीले सबैभन्दा ठुलो सजिलो माध्यम भनेको महादेव, किनभने महादेवको स्वयं शिरमा को बसिरहेको छ चन्द्रमा। चन्द्रमासम्म पुग्नु पर्यो भने महादेव प्रसन्न भएपछि उनको शिरमा बस्ने चन्द्रमालाई स्वतः नै ठिक बनाइदिन्छन् र त्यो ठिक भइदिइसकेपछि यी सबै कुराहरू ठिक भइदिन्छ।
हजुर,
त्यही कारणले गर्दा त हजुर यस्तो हो, अहिले हामी विभिन्न कुराहरूबाट पीडित भएका छौँ।
अब मैले त शनिसँग पनि जोडेँ।
अब एउटा आख्यान आउँछ, महादेवले चाहिँ मलाई ग्रहले केही पनि छुन सक्दैन भनिसकेपछि शनिले भने अब म आउने बेला भएको छ हजुर, के गरौँ भन्दाखेरिमा तिमीले मलाई छुन सक्दैनौ भन्दा गोबरभित्र लुकेर बसेको त्यो प्रकरण र पछाडि के अरे अब त शनिले मलाई छोडिहाल्यो नि भनेर बाहिर निस्किसकेपछि अनि त्यसपछि महादेवले शनिलाई सोध्नुभयो तिमीले मलाई के प्रभाव पार्यौ त खै त भन्दाखेरिमा हजुर त्यसरी लुकेर बस्नुपर्ने अवस्था जुन मैले सिर्जना गरेँ त्यो हजुर जस्तो देवता त लुकेर बस्न बाध्य मैले गराएँ भने मेरो दशाभरि त हजुर लुकेर बस्नुभयो भनेपछि मेरो काम के हो भने शनि भने पीडा, शनि भने ढिला। अहिले हामी सबै के छ, टाइममा काम हुनुपर्छ, ढिला नहोस्। अर्को कुरा के भनेदेखि पीडा नहोस्।
कामका लागि झन्झट नहोस् हो। यसको लागि पनि के हुन्छ भने चन्द्रमा, यसको अर्को एउटा कारण पनि हेर्नुहोस् है, मलाई लागेको अष्टम स्थानका कुनै पनि ग्रह चल्यो भने तपाईँले शिवसँग सम्बन्धित काम बढी गरिदिनुहोस्, शिवालयमा गएर पूजाआजा गर्नुहोस्। हुन त अष्टममा मङ्गल भयो, गणेशकै पूजा गर्न लगाउने हो, तथापि त्यो कस्तो गणेश भने शिवालयको गणेश होस् क्या। जस्तै अष्टम स्थानमा चन्द्रमा भयो अथवा अष्टम स्थानमा बुध भयो, देवीको दर्शन गर्न लाउनु पर्ने छ भने शिवालय नजिक भएको देवीको दर्शन गर्न लाउनुहोस् त, तपाईँलाई बहुत राम्रो हुन्छ। अष्टम भने त रहस्य पनि हो नि, तर अष्टममा कहिलेकाहीँ केतु बस्थ्यो भने त्यो मान्छे भयङ्कर विद्वान पनि हुन्छ यदि उसले राम्रोसँग आफूलाई सम्हाल्न सक्यो भनेदेखि। यस कारणले गर्दा शिव कहाँ बस्छन्? मसान घाटमा। मसान घाट भने कुण्डलीको दृष्टिले कुन हो? अष्टम स्थान हो। त्यो कारणले गर्दाखेरिमा यदि कुनै पनि ग्रह अष्टम स्थानमा छ भने त्यो मान्छे अष्टम स्थानको ग्रह चल्दा के गर्छ? तर्सन्छ पनि। जस्तै अष्टमको मालिक खर्च स्थानमा गएर बस्थ्यो भने खर्च भने त ओछ्यान, अष्टम भनेको तर्साउने, अष्टमको मालिक खर्चमा गइदियो भने के हुन्छ? त्यो ग्रह चल्दा मान्छे ओछ्यानमा गयो कि चाहिने नचाहिने सपना देख्न थाल्छ, तर्सिन थाल्छ, होइन त?
हो
यसलाई नियन्त्रण गर्ने तरिका के हो भन्दा अष्टमको कारक कुन ग्रह हो भन्दा शनि, अष्टमको त कारक शनि हो।
हो।
त्यो कारणले गर्दा अष्टम स्थान भनेको कुन हो? शिवको स्थान हो। यस कारणले गर्दाखेरिमा यदि हामीले शिवको पूजाआजा गऱ्यौँ भने अष्टमले जुन अँध्यारो बनाउँछ जिन्दगीलाई, जुन पीडा दिन्छ, जुन ढिला दिन्छ हुन्छ, जुन तर्साउँछ, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि, त्यो पीडाबाट नि उठ्न सक्छौँ। त्यो कारणले गर्दा यो काम हुन्छ।
आन्तरिक चेतनाको अवस्था मैले केतुसँग जोडेँ, जहाँ शून्य, शिव भनेकै शून्य हो।
हो, किनभने हो हजुर, हो हजुर, हेर्नुहोस्, किनभनेदेखि केतु भने जड पनि हो, जरो पनि हो नि त्यो तलको, होइन?
यसको बारेमा अलिकति बताउनु न।
तलको भाग भयो, वृषभानुलाई काटिसकेपछि टाउको भाग राहु भयो, तलको भाग केतु भयो। शिव भनेको के हो भने डिट्याच, होइन त? महादेव भनेको के हो भने ब्रह्माजीले सृष्टि गरे, विष्णुले पालन गरे, संहार कसले गर्छ? महादेवले गर्छ, होइन त? त्यो संहारकर्ता भनेको के भने संसार छोड भने हो। अर्को कुरा केतुलाई ल्याएर त्यहाँ जोड्नुहोस्। केतु भनेको के हो? डिट्याच होइन। केतु जहाँ छ त्यो घरमा तपाईँको आकर्षण भयो भने तपाईँले दुःख बाहेक अरू केही पनि पाउनुहुन्न। केतुले के भन्यो भने पूर्वजन्ममा यो घरको भाग भोग भोग्नसम्म भोगिस्, अब यहाँ लोभ गरिस् भने तँलाई सिद्ध्याइदिन्छु। तेरो चतुर्थमा केतु बस्यो र ऊ आमाप्रतिको अनुराग बढी भयो, घरलाई मैले ह्यान्डल गर्नुपर्छ भन्यो भने त्यसो घर ध्वस्त हुन्छ। तेरो केतु जहाँ छ त्यहाँ चाहिँ काम चाहिँ गर कसरी भने कुनै आश नगरिकन। जस्तै लाभ स्थानमा तपाईँले केतु देख्नुभयो भने यो दसैँमा चाहिँ मोबाइल किन्छु, यो दसैँमा चाहिँ म आइफोन किन्छु, यो दसैँमा म बाइक साट्छु भन्न थाल्नुभयो भने तपाईँले कुनै हालतमा साट्न सक्दै सक्नुहुन्न। तर केतुले के गर्छ? बिना योजना काम गर, बाहिर हल्ला नगरिकन काम गर र यो चाहिँ इच्छारहित भएर काम गर। तर केतुको काम र महादेवको काम एउटै भएन। महादेवले नि के गर्ने हो? दुनियाँ छोडाउने होइन। केतुले नि के गर्ने हो? डिट्याच गराउने होइन। तर राम्रो के भनेदेखि यदि दुनियाँसँग मेरो लेनादेना छैन भनौँ भने जुन घरमा केतु बसेको छ त्यसले राम्रो प्रतिफल दिन्छ। त्यो भएर यो मुक्तको कारक हो, महादेव पनि मुक्तिको कारक हो, केतु पनि मुक्तिको कारक हो। त्यो भएर यिनीहरू बिच अन्योन्याश्रित सम्बन्ध हुन्छ।
कोही व्यक्ति तन्त्र साधना गर्न चाहन्छ, उसको राहु एकदमै राम्रो छ, श्रावण महिना पनि अब आइरहेको छ भने कस्तो अवस्थामा तन्त्रको उसले साधना गर्न सक्छ गुरु?
हो, पहिले त तन्त्र कुन चाहिँ तन्त्र सिद्धि गर्ने हो त्यो तन्त्र उसलाई ख्याल हुनुपर्छ। जस्तै हजुर, राहुसँग त तन्त्र त भइ नै हाल्यो, अष्टमसँग पनि छ।
राहुसँग सम्बन्धित छ कि छैन हो?
अष्टमबाट 8 टाढा पनि तन्त्र नै हो एक प्रकारको, किनभनेदेखि त्यो त महातन्त्र भयो नि अझ, होइन? अष्टम तन्त्र भयो भने महातन्त्र नै हो त्यो, राहु पनि हो। यस कारणले गर्दाखेरिमा चाहिँ साधना भन्ने बित्तिकै हाम्रो यहाँ चाहिँ के छ भने म चाहिँ साधना गर्छु अथवा तन्त्र साधना गर्छु भन्ने बित्तिकै भूत प्रेत सम्झिन्छ कि काली साधना हो कि भैरव साधना हो कि शिव साधना हो कि अथवा के चाहिँ साधना हो, त्यो कुरामा चाहिँ पहिला ख्याल गर्नुपर्छ। र साधना चाहिँ मैले युट्युबमा सुनेको, मैले किताबमा पढेको भनेको आधारमा गर्नु हुँदैन। यस कारणले गर्दाखेरिमा साधनाका लागि त, शिव साधनाका लागि त यो साउन जस्तो राम्रो त अरू कुनै महिना हुँदै हुँदैन। त्यसमाथि पनि यदि उपलब्ध हुन्छ भने त जहाँ 64 शिवलिङ्ग छन् अथवा जहाँ प्राचीनकालदेखि पूजा गर्दै आएका शिवलिङ्गहरू छन् अथवा घाट नजिकै भएका शिवलिङ्गहरू छन्, त्यस्ता शिवलिङ्गमा बसेर अथवा तिनीहरूको सान्निध्यमा रहेर शिव साधना गर्यो भने यो साउन महिना भनेको चाहिँ असाध्यै राम्रो हुन्छ शिव साधनाका लागि।
कसैको जिउ काम छ, कसैलाई भूत प्रेत पिशाच डाङ्किनी कुनै चिज नेगेटिभ ऊर्जाले एकदमै सबै शरीर बाँधेको छ अनि नेगेटिभ मात्रै भाइब्स आउँछ, काहीँ काम नै आउँछ, काहीँ मन्दिरमा गयो त्यो झस्किने हुन्छ, के हुन्छ, अनि शत्रु लाग्यो भन्ने लागिरहेको छ।
हो,
यस्ता व्यक्तिहरूले के गर्ने त श्रावण महिनामा?
पहिलो कुरा चाहिँ त्यो शत्रु लागेको चाहिँ हो, तर देखिने शत्रु होइन, त्यो अदृश्य शत्रु हो त्यो।
या के पूर्वजन्मको हो?
हजुर, त्यो दुइटै हुनसक्छ। यो जन्मको कारणले गर्दा पनि हुन्छ र पूर्वजन्मको कारणले गर्दा पनि हुन्छ, पुर्खाहरूको कारणले गर्दा पनि हुन्छ। यस्ता कुराहरू जोसँग यस्तो नेगेटिभ ऊर्जाहरू हुन्छ। पहिलो कुरा तपाईँलाई यदि मिल्छ भने रुद्री आफैले पढ्नु, शिवालयमा गएर, भित्रै जानु पर्दैन, जहाँबाट शिवालयको तपाईँले गजुर दर्शन गर्न सक्नुहुन्छ अथवा शिवालय देख्नुहुन्छ, त्यहाँबाट तपाईँले पहिलो कुरा शिव साधना गर्नुहोस् अथवा रुद्री नियमित रूपमा पढ्नुहोस्। अर्को कुरा, तपाईँलाई रुद्री पढ्ने फुर्सद छैन, तपाईँलाई रुद्री पढ्न आउँदैन भने तपाईँले अहिले युट्युबमा रुद्री सुन्न पाउनुहुन्छ, रुद्री सुन्नुहोस् त्यहाँ गएर। अर्को, यदि त्यो पनि आउँदैन, ओम नमः शिवाय मन्त्र जप्नुहोस् त्यहाँ गएर। यदि त्यो पनि गर्न सक्नुहुन्न, शिवालयमा गएर बेलपत्र चढाउनुहोस्। होइन बेलपत्र कहाँ खोजिरहने यस्तो बेलामा भनेर भन्ने हुन्छ भने तपाईँ शिवालयमा गएर के अरे कुनै पनि शिवलिङ्गमा गएर ओम नमः शिवाय भनेर जल अर्पण गर्नुहोस्। यदि त्यो पनि सक्नुहुन्न भने अहिले शिवलिङ्ग किन्न पनि पाइन्छ, नभए बालुवाको बनाउनुहोस् अथवा कुनै पनि पदार्थको शिवलिङ्ग बनाउनुहोस् र त्यो के अरे नियमित रूपमा तपाईँले त्यसमा जलाभिषेक अथवा अरू के अभिषेक गर्न सक्नुहुन्छ त्यो अभिषेक गर्नुहोस्। यसले धेरै कम गराउँछ, तर ऊर्जाशील शिवलिङ्ग हुनुपर्छ पहिलो कुरा। अर्को चाहिँ अलिकति गाइडलाइन चाहिँ हुनुपर्छ है, यत्तिकै गरेर चाहिँ हुँदैन।
अर्को कुरा नै गुरु, अब हामी श्रावण महिनामा छौँ। यो रुद्रीका यी अध्यायहरूले भन्न खोजेको कुरा चाहिँ के हो?
यस्तो हो।
यो चाहिँ हाम्रो आम दर्शकलाई चासो पनि छ। यी रुद्रीमा 1 अध्याय, 2 अध्याय, 3, 4, 5, 6 गर्दा यी अध्यायहरूले भन्न खोजेको के, यसबाट हाम्रो के ऊर्जा प्राप्त हुन्छ?
हजुर, हो, हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ के हो भने रुद्रीका हरेक अध्यायको आफ्नै महत्त्व, कुनलाई प्रयोग गर्ने भन्ने हुन्छ। जस्तै हेर्नुहोस्, तपाईँले मूर्ति जगाउनु पर्यो, माला जगाउनु पर्यो, त्यो मन्त्र रुद्रीमै छ। जस्तो मनो ज्योतिर्जुखतामा अथवा सहस्र रेखा पुरुख, होइन त? यी मन्त्रले के गर्यो, तपाईँले मूर्ति जगाउन पनि मिल्यो, माला जगाउन पनि मिल्यो। त्यो भएर रुद्रीका मन्त्रले के गर्छ भने माला पनि जगाउँछ, मूर्ति पनि जगाउँछ, तपाईँलाई पनि जगाउँछ। अहिले हामी त सुतेको अवस्था छ, त्यस कारणले गर्दा हरेक अध्याय कुन तपाईँको, जसरी हामीले के गर्छौँ भने चण्डीको पुस्तक अथवा दुर्गा सप्तशतीको पुस्तकमा सम्पुट गर्दा एउटा मन्त्रले गर्दा एउटा फाइदा हुन्छ, अनि पुट मात्रै गर्दा एउटा फाइदा हुन्छ, खर्र पढ्दा एउटा फाइदा हुन्छ। त्यो भएर तपाईँले जुन चिजमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसको चाहिँ के हुन्छ भने तपाईँमा आफूमा कुन प्रयोजन हो र के सिद्धिका लागि भन्ने विधि चाहिँ थाहा हुनुपर्छ। जस्तै गणानान्त्वा गणपति गुण, यो त के भने गणेश गर्ने पनि, खुसी बनाउने पनि हो, अनि यसले के गर्छ, बैरी नाश गर्ने पनि हो, त्यहाँबाट त्यो पनि गर्न सकिन्छ। जस्तै विभ्राट बृहत पिबतु चौथो अध्याय, तपाईँको आँखामा समस्या आएको छ, तपाईँले नियमित रूपमा पढ्नुहोस् सूर्यतर्फ फर्किएर, त्यसले तपाईँलाई आँखा पनि ठिक बनाइदिन्छ। अर्को राज्य नै तपाईँलाई पछाडि पछाडि लाग्यो, राज्य नै तपाईँलाई अप्ठ्यारो बनाउन थाल्यो, तपाईँले त्यो शत्रुबाट पनि बच्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँलाई कुन चाहिँ प्राप्ति हो त्यो चाहिँ के छ भनेदेखि मैले यो प्राप्ति गर्ने भन्दा नि यो चाहिँ केही आन्तरिक रहस्य भएको कारणले गर्दा यो यो गर्न सकिन्छ भन्ने कुरा मात्रै मैले तपाईँलाई सङ्केत गरेँ। यी धेरै कुराहरू प्राप्ति हुन सक्छन्, तर के भनेदेखि यसको लागि चाहिँ त्यो मूल प्रवाहबाट आएको चाहिँ हुनुपर्छ।
यो काम गर्छ?
मन्त्रले कति काम गर्छ भने जस्तै मैले अहिले हजुरलाई चाहिँ के अरे कृष्ण गुरु हजुर यति राम्रो भनेर एउटा अनुभूति हुन्छ, ओइ कृष्णै भन्यो भने सरी है, तपाईँलाई एउटा अनुभूति हुन्छ, अनि कृष्ण यता आइज भन्यो भने अर्को अनुभूति हुन्छ।
हो।
हुन त हजुरलाई नै बोलाएको हो। जसरी शब्दले काम गर्यो त्यसरी नै शब्दले के गर्छ भनेदेखि परमात्मासँग पुर्याउन, सम्बन्धी देवी देवतालाई पुर्याउन अथवा हाम्रो मनस्थिति र परिस्थितिलाई बदल्नका लागि चाहिँ मन्त्रले बहुत ठुलो काम गर्छ। तर र यसलाई चाहिँ के भइदियो भने मन्त्र कसरी प्रयोग गर्ने भन्ने कुरा त ज्ञान हुनु पर्यो नि। जस्तै मैले तपाईँको फोन लिएँ, तपाईँले अहिले यहाँबाट अमेरिकामा कसैलाई कल गर्नुभयो, तर मैले यो प्रयोग गर्ने बेलामा ब्याट्री सिद्धिसकेको रहेछ अनि वाइफाई पनि नेट पनि छैन भनेदेखि मैले कृष्ण सरले कृष्ण गुरुले फोन गरेकै हो, म पनि गर्छु सक्छु भनेर त भएन नि। सक्नका लागि त के चाहियो भने त्यसका पद्धतिहरूको ज्ञान चाहिँ हुनु पर्यो। हाम्रा ऋषिमुनिहरूले त्यही मन्त्र प्रयोग गरेर कुशलाई जन्माए वाल्मीकिले, त्यही मन्त्र प्रयोग गरेर अश्वत्थामा अनि त्यस पछाडि पाँच पाण्डवको श्रीमा द्रौपदी होइन द्रुपद, यिनीहरू त के हुन् भने मन्त्रका उपज हुन् नि, यिनीहरू जन्मेका होइनन् नि।
ए
त्यो भएर मन्त्रले के गर्दो रहेछ भन्ने कुरा त यो यसरी ज्ञान हुन्छ नि होइन र। त्यस कारणले गर्दा शब्द शक्ति भनेको चाहिँ यो चाहिँ दुइटै काम गर्छ, एउटा देखिने तरिकाले नि गर्छ, जस्तै सामान्य शब्दले त काम गर्छ भने मन्त्रले त मननात् त्रायते इति मन्त्र, जसको मनन गर्यो भनेदेखि त्यसले त्राण पाउँछ, उद्धार हुन्छ। त्यही उद्धार हुन्छ भनेर त हाम्रो मन्त्रालय भयो नि। महादेवले डमरू बजाउँदा 14 पल्ट डमरू बजाउँदाखेरिमा के गरे त भन्दाखेरिमा औषधि बनाउनेहरूले त्यही 14 पल्ट बजेको आवाजबाट औषधितिर प्रयोग गरे। नृत्य त्यही कसैले नृत्य जान्नेले 14 पल्टको नाचलाई नृत्यमा प्रयोग गरे। पाणिनीले त्यसलाई के गरे, व्याकरणमा ऐउठ रिलरिक त्यो प्रयोग गरे। त्यो भएको कारणले तत्त्व एउटै हो।
त्यो चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा बडो ठुलो भर पर्छ।
यो 64 शिवलिङ्ग, 12वटा ज्योतिर्लिङ्ग अनि यसमा के के हुन्छ,
हो। पहिलो कुरा चाहिँ 64 शिवलिङ्ग जुन छ, यो 64 शिवलिङ्ग नेपालमा पर्छ र यो चाहिँ दोलखा पहिला भीमेश्वर भयो, सिन्धुली कुशेश्वर भयो, सिन्धुपाल्चोक, त्यसपछि काभ्रे, अनि काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, अनि धादिङ, त्यसपछि नुवाकोट यति पुगेको छु।
कहाँ कहाँ पर्छ? ए हजुर, ए हजुर, सबैतिर घुम्नु भएको छ तपाईँ?
यो सौभाग्य चाहिँ प्रातः स्मरणीय नरनारायण बाबाको योगदानले त्यति बेला हिमालय होटल, अहिले पनि छ हिमालय होटल जो ललितपुरमा पर्छ, त्यहाँको मुख्य व्यक्ति जो आमाजी भन्थ्यौँ हामी, उहाँले शोभा तुलाधर, उहाँले गाडी उपलब्ध गराइदिनु भयो, क्यामेरा उपलब्ध गराइदिनु भयो, नरनारायण बाबाले यो सौजन्य उपलब्ध गराउनु भयो र प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले 64 शिवलिङ्गको विश्लेषणात्मक अनुसन्धान भनेर अनुसन्धानात्मक विश्लेषण भनेर एउटा पुस्तक निकाल्नु भएको छ। त्यसको सबै फोटो खिच्ने काम, त्यो अवसर, शुभ अवसर मलाई प्राप्त भयो गुरुदेवको कृपाले गर्दा। त्यो कारणले गर्दा मलाई यो 64 शिवलिङ्ग घुम्ने मौका मिल्यो र अहिले पनि मलाई लागिरहेको छ यो 64 शिवलिङ्ग चाहिँ यो साउनमा जति भ्याइन्छ। केही साथीहरू सोध्न पनि आएका थिए आजै बिहान पनि, यो कसरी घुम्ने, किनकि बाटो त त्यो बेलामा घुमेर मलाई थाहा भयो। अब अहिले त धेरैलाई थाहा छ, सजिलो छ, रुटहरू यसो खोज्यो गुगलकै कारणले गर्दा नि सजिलो छ। तर मैले त्यो घुम्ने मौका मिल्यो, त्यही कारणले गर्दा नि यो के अरे शिवलिङ्गभित्रको विज्ञान लेख्ने प्रेरणा त्यो कारणले गर्दा नि मिलेको हो।
12वटा ज्योतिर्लिङ्गको कुरा छ नि।
हो, हेर्नुहोस्, पहिला 64 शिवलिङ्ग भनेको के हो भने जहाँ सतीदेवीको अङ्गपतन भयो र त्यति बेलाको लिच्छवीकालको राज्य धन्नै धन्नै यतिकै यतिकै ठुलो छ, जहाँ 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 शिवलिङ्गहरू छन्, 64 शिवलिङ्गहरू छन्। त्यो बेलाको राजाले के गरे होला भने तान्त्रिकहरू बोलाएर अथवा उपयुक्त पात्रहरू बोलाएर यहाँ नेपालमा कहाँ कहाँ 64 शिवलिङ्गहरू छन् त्यो खोज भनेर लगाए र त्यो 64 शिवलिङ्ग यो क्षेत्रमा पर्छ, 12 ज्योतिर्लिङ्ग भारतमा पर्छ। र ज्योतिर्लिङ्गको विशेषता के हुन्छ भन्नु होला भने ज्योतिर्लिङ्ग भनेको चाहिँ आफै ज्योति स्वरूपमा प्रकट भएको हो, त्यो चाहिँ भारतमा छ। र अर्को चाहिँ महाज्योतिर्लिङ्ग जुन छ त्यो चाहिँ नेपालमा मात्रै छ, ब्रह्माण्डमा अन्त कहीँ महाज्योतिर्लिङ्ग छैन। तर 12 ज्योतिर्लिङ्गको दर्शन पछाडि अनिवार्य रूपमा महाज्योतिर्लिङ्ग पशुपतिनाथको दर्शन गर्न आउनुपर्छ। कतिपयको धारणा के छ भन्नु होला भने केदारनाथको दर्शन गरेपछि यहाँ आउनुपर्छ, तर त्यो होइन। मूल प्रवाह के भने 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि या 64 शिवलिङ्गको दर्शन गरिसकेपछि यो पशुपतिनाथको दर्शन गर्नुपर्छ। 64 शिवलिङ्ग किन दर्शन गर्ने, यसको इतिहास के हो भन्दाखेरिमा जब विरूपाक्षलाई मातृगमनको जुन पाप लाग्यो त्यो पाप पखाल्ने बाटो उसले कहीँ पनि पाएन। त्यति बेला उपत्यकामा नेमुनि नामका ऋषि प्रसिद्ध थिए। उनी कहिले नेपालथोकमा बस्थे, जो सिन्धुली जिल्लामा नेपालथोक भन्ने ठाउँ छ, उनी कहिले त्यहाँ बस्थे र कहिले यहाँ बस्थे। अधिकांश उनको बस्ने ठाउँ चाहिँ यी दुईवटा बढी थियो। ऐपछि ऋषिमुनिको कुनै एउटा बस्ने खास ठाउँ हुन्थेन, तर उहाँलाई बढी लोकप्रिय, उहाँ चाहिँ शिवको साधक पनि हुनुहुन्थ्यो र नेमुनिकै नामबाट चाहिँ नेपाल नाम रह्यो भनेर भन्ने चलन पनि छ। अब त्यो नेमुनि कहाँ गएर उनले खुट्टा समाते विरूपाक्षले, मैले दुर्भाग्यवश यस्तो भन्नै नहुने यस्तो कुकर्म गर्न पुगेँ, मेरो पाप कसरी नाश हुन्छ। अब उसको नाम नै विरूपाक्ष, विरूपाक्ष त्यसको के अरे स्वरूप नै के भने विरूप भयो। अनि त्यो पछाडि नेमुनिले के भन्यो भने तिम्रो यो मातृगमनको जुन पाप छ, यो पाप गर्ने एउटै मात्रै बाटो छ दुनियाँमा, त्यो भनेको 64 शिवलिङ्गको दर्शन। त्यो पछि नेमुनिले विरूपाक्षलाई 64 शिवलिङ्गको दर्शन गराउनु भयो। वास्तवमा यो 64 शिवलिङ्ग भनेको 64वटा महादेव मात्रै होइन, 64 योगिनी पनि हो, अनि 64 भैरव पनि हो, भैरवी पनि हो यो।
ए हजुर, ए हजुर,
अर्को महादेव र पार्वती प्रकृति र पुरुषको संरचना पनि हो यो। तर हामीले एउटा लिङ्गको रूपमा मात्रै लियौँ।
ए ए
तर कतिपय शिवलिङ्गहरू बडो ध्वस्त छन्, बडो बिजोग छ। अरू त कुरा छोडिदिनुहोस्, पाशुपत क्षेत्रमै रहेको कैलाश डाँडामा पर्वतेश्वर शिवलिङ्ग छ। त्यो पर्वतेश्वर शिवलिङ्गको त्यो लिङ्ग भाग काटेर भुइँमा फालिएको छ, खण्डहर अवस्था छ। टाढाको कुरै नगरौँ, धर्मेश्वर भन्ने यहाँ माथि बुढा नीलकण्ठभन्दा थोरै तल माथिपट्टि पर्छ जङ्गलमा धर्मेश्वर, त्यसको हालत त्यस्तै खराब थियो। अब अहिले के छ थाहा छैन। कैयौँ शिवलिङ्गहरू 64 शिवलिङ्गमध्येका कैयौँ शिवलिङ्गहरूमा नन्दी छैन, तर केहीमा चाहिँ अहिले पुनर्जागरण जस्तो आएको छ। त्यहाँ चाहिँ 64 शिवलिङ्ग बनाउने क्रम चाहिँ अहिले केहीमा सुधार भएको छ। अलिकति अगाडि म फटेकेश्वर सिन्धुपाल्चोकको त्यहाँ गएको थिएँ, अनि त्यहाँ पनि पहिला चाहिँ बिजोग अवस्था थियो, अहिले धेरै सुधार भएको रहेछ। त्यो देख्दा बडो आनन्द पनि लाग्यो। यस कारणले गर्दाखेरिमा जस्तै जलेश्वर, गुहेश्वरीभन्दा अलिकति अगाडिपट्टि जलेश्वर भनेको हाम्रो जुन छ जनकपुरमा नजिकै रहेको त्यो मात्रै होइन कि यहाँ पनि गुहेश्वरी अगाडि बागमतीको भित्र पसेको छ जलेश्वर, त्यो कहाँ छ भन्ने थाहा छैन। त्यहाँ स्थानीय आख्यान के छ भन्नु होला भने धेरै पहिला त्यहाँ बालुवा निकाल्ने क्रममा एउटा ढुङ्गो भेटियो, अनि त्यो ढुङ्गो तान्दै गर्दाखेरिमा पानी पर्यो र त्यसपछि पानी परेपछि ठुलो भेल पनि आयो, त्यसलाई निकाल्न उत्खनन गर्न सकिएन। अनि त्यसपछि डोजर चाहिँ वारिपट्टि आयो, अनि त्यो बालुवाले पुरै छोप्यो, फेरि खन्दाखेरिमा भेटियो, फेरि पानी पर्यो र यो चाहिँ केही होला भनेर छोडियो, तर शिवलिङ्गको स्वरूप थियो भनेर भन्ने चलन छ। अहिले त्यहाँका पुराना बुढापाकाहरूले त्यो कुराकानी गर्नुहुन्छ। अब अहिले त त्यो भन्न सक्ने मान्छेहरू त धेरै कम छन्, तर पनि अहिले यो बारेमा त मलाई लाग्छ हाम्रो पशुपतिको नजिकै बस्नुहुन्छ ठुलो समाजसेवी, हुन त उहाँ कुनै पार्टीको मान्छे हो, तथापि पनि उहाँलाई धेरै राम्रो ज्ञान छ। म चाहिँ उहाँलाई समाजसेवी भन्छु, नरोत्तम वैद्यज्यू हो।
म राम्रोसँग चिन्छु उहाँलाई।
उहाँलाई पनि सोद्धाखेरिमा हुन्छ, उहाँलाई पनि थाहा छ यो उत्खनन गर्दाखेरिमा पानी परेको कुरा, यो मैले कुनै कुरा गरेको होइन, त्यो कारणले गर्दा उहाँलाई पनि यो जानकारी छ। यसरी चाहिँ के छ भने हाम्रा शिवलिङ्गहरू अलपत्र अवस्थामा छन्। यो 12 ज्योतिर्लिङ्ग इन्डियामा भारतमा पर्यो। महाज्योतिर्लिङ्ग यो किन महाज्योतिर्लिङ्ग भनियो भनेदेखि यसलाई चाहिँ इन्द्र, ब्रह्मा र विष्णु तिनजनाले स्थापना गरेको कारणले गर्दा सबै ज्योतिर्लिङ्गहरू स्वयं कि आफै उत्पत्ति भएको छ कि कुनै एउटा देवताले मात्रै स्थापना गरेको छ। तर यो महाज्योतिर्लिङ्ग किन भयो भने तिनवटा देवताले स्थापना गरेको कारणले गर्दा यो महाज्योतिर्लिङ्ग भयो।
पशुपतिनाथको दर्शन गर्यो भने चाहिँ के फल प्राप्त हुन्छ त गुरु?
पहिलो कुरा चाहिँ हामीले कुनै पनि फललाई अथवा यो साधनाको फल भन्ने बित्तिकै चाहिँ हामी त्यहाँ दर्शन गऱ्यौँ, दर्शन गर्ने बित्तिकै मेरो जागिर प्रमोसन भयो, अथवा मैले पशुपतिनाथको दर्शन गरेँ, दर्शन गर्ने बित्तिकै यति पैसा चाहिँ मेरो गोजीमा आयो, यस्तो लौकिक खालको फल, तत्काल खालको सिटामल खायो जरुर च्वाट्टै बिसो भयो, यो खालको चाहिँ हुँदैन।
हजुर,
त यो भनेको अनुभूतिजन्य फल हो। अब यसमा चाहिँ के छ भने अहिले पनि तपाईँले हेर्नुहोस्, कैयौँ भ्रष्ट जो नेताहरू हुन्छन् अथवा विभिन्न कारणले भ्रष्टाचारको मुद्दा लागेका नेताहरू हुन्छन्, अधिकांश एउटा दुईवटा मात्रै होइन, अधिकांश पशुपतिनाथको पूजा गर्न पुगेका हुन्छन्। भित्रभित्र भट्टजीहरूलाई लगाएर कतिपयले त, सबैले नभनौँ, जोसँग भट्टजीको ऊ छ उनीहरूले भट्टजीलाई लगाएर पूजा पनि गर्न भ्याएका हुन्छन्। त्यो यदि श्रद्धा थिएन भने त्यो काम किन गर्थे? अब यदि हाम्रो अहिले वर्तमान प्रधानमन्त्रीज्यूलाई श्रद्धा नै थिएन भने सुनको जलप किन लगाउनुहुन्थ्यो र? हुन त उहाँ फेरि खिसी गर्न पनि माहिर हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ, उहाँको कुनै त्यो सीमा छैन। त्यो कारणले गर्दा पशुपतिनाथ भनेको चाहिँ अलौकिक एउटा ऊर्जा भएको देवता हो।
पशुहरूका पनि पति।
होइन, त्यो पशु भनेको चारखुट्टे मात्रै होइन, यसलाई यसरी बुझ्नुपर्छ, पश्यति इति पशु, जसले देख्छ त्यो पशु हो। मैले तपाईँलाई देखिराखेको छु, तपाईँले मलाई देखिरहनु भएको छ, तर त्यो पशुले चाहिँ के गर्छ भने वास्तविक देख्दैन कि। तपाईँ हामीले हाम्रो अनुहार ऐनामा देख्छौँ, तर दाहिने कान देब्रेतिर हुन्छ, देब्रे कान दाहिनेतिर हुन्छ, होइन त?
हो, हजुर।
ठ्याक्कै देख्दैनौँ नि, होइन? त्यो कारणले गर्दाखेरिमा हामी चाहिँ के हौँ? पशु हौँ। र यो पशुहरूलाई हामी यी पशुहरूलाई जसले संरक्षण गर्छ, जो स्वामी हो अथवा जो पति हो, पति होइन के भने त्यसको स्वामित्व सबै लिने। हाम्रो स्वामित्व हामीलाई पालन पोषण सबै गर्ने जुन पति छ त्यो पशुपति हो। तर यी त पशुपति मात्रै होइन, पशुपतिनाथ पनि हो। किनकि यो सम्पूर्ण स्वामी, त्यो कारणले गर्दा पशु भनेको हामी चराचर प्राणी, सबै प्राणीहरू पशु हुन्।
नाथ भनेको स्वामी। हजुर,
त्यो प्राणीलाई संरक्षण गर्ने देवी देवता त्यसो पति भए, त्यो देवी देवताको नि मालिक, चराचरको मालिक जुन छ त्यो चाहिँ पशुपतिनाथ हो।
ए
त्यस कारणले गर्दाखेरिमा पशुपतिनाथलाई चाहिँ कारण ब्रह्म भनिन्छ। दुईवटा हुन्छ, एउटा कार्य ब्रह्म, अर्को कारण ब्रह्म। त्यो चाहिँ कारण ब्रह्म हो, त्यसले केही गर्दैन तर सबै साक्षी भावमा रहेको हुन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँले कुनै पनि खालका सिद्धि प्राप्ति गर्नु छ भने त्यो सिद्धि चाहिँ सबैभन्दा छिटो पशुपतिमा हुन्छ। त्यसका दुई चारवटा कारण छन्। एउटा त पशुपतिनाथको ऊर्जा, महाज्योतिर्लिङ्गको ऊर्जा, अर्को बागमती नदीको ऊर्जा, अर्को कैलाश, मृगस्थली र ध्रुवस्थलीको ऊर्जा। अर्को कुरा चाहिँ त्यहाँ धेरै ऋषिमुनि साधकहरूले पहिलादेखि नै पूजाआजा गर्दै आएका, साधना गरेको त्यो ऊर्जा। अर्को चाहिँ त्यहाँ नवदेवीहरू छन्, त्यो नौवटा देवीहरूको पनि ऊर्जा। यो सबैको ऊर्जाको समुच्च स्वरूप जुन हो त्यो पशुपति हो। पशुपति महादेवको अथवा के अरे शिवको स्वरूप मात्रै होइन, त्यो चाहिँ त्यहाँ चाहिँ कसरी बसेको छ भने प्रकृति र पुरुषको सम्मिश्रण भएर बसेको छ। यस कारणले गर्दा तपाईँ पशुपति मन्दिरभित्रै दर्शन गर्न पाउनुभयो भने चिन्ता नगर्नुहोस्, कुनै पनि ठाउँमा बसेर शिवको चिन्तन गर्नुभयो भने तपाईँलाई शिवको ऊर्जा त्यो चाँडै नै आउँछ। चाहे त्यहाँ मसान जगाउनुहोस्, चाहे त्यहाँ वीर जगाउनुहोस्, चाहे त्यहाँ प्रेत जगाउनुहोस्, चाहे त्यहाँ मुक्तिको प्रयास गर्नुहोस्। त्यही भएर त आर्यघाट त्यहाँ भयो नि। आर्यघाट भनेको के हो भने त्यो घाट त्यहाँ ब्रह्मनाल छ। ब्रह्म भनेको परमात्मा, नाल भनेको त्यहाँसम्म पुग्ने बाटो होइन त।
बाटो।
त्यो भएर त त्यसलाई के भनियो, त्यहाँ ब्रह्मनाल भयो, त्यो भएर ब्रह्मनालमा राखिन्छ। तर त्यहाँ राख्दा चाहिँ अहिले बागमतीको पानी कम भएर होला, ब्रह्मनालमा त्यसरी लगेर राख्ने होइन। त्यो लास राख्दाखेरिमा नाभिसम्म डुब्नुपर्छ।
त जलमै नाभिसम्म डुब्नुपर्छ, मूल परम्परा त्यो हो।
त्यो जलमै।
त्यहाँ किन राख्यो भने शिव पशुपतिनाथमा अर्पण गरेको जो शिव निर्माल्य छ त्यो शिव निर्माल्य के हुन्छ भने ब्रह्मनालमा आइपुग्छ। त्यसलाई त्यो शिव निर्माल्य यदि त्यो मृतकको मुखमा पारियो भने त्यसले जीवनभर गरेका पाप कर्महरू नष्ट हुन्छ र जुन गति रोकिन्छ मुक्तिको लागि त्यो गति खुलाइदिने काम पनि त्यसले गर्छ। त्यस कारणले गर्दा नै त्यो आर्यघाट भइदियो।
मैले त्यहाँले गुरु बुझिनँ नि, जस्तो मान्छे मृत्यु भइसकेको हुन्छ
हो
अनि शरीर आत्मा त उडिसकेको हुन्छ होइन, अब उसको मुक्ति कसरी सम्भव छ त अनि?
हो हो, यस्तो हुन्छ। हुन चाहिँ मुक्ति आफैले गर्ने हो, अरूले पिण्ड दिएर हुँदैन अथवा घाटमा राख्दैमा त्यो हुँदैन।
हजुर,
तर एउटा काम चाहिँ हुन्छ। एउटा काम के हुन्छ भने त्यो भूमिको ऊर्जाले चाहिँ बहुत राम्रो काम गर्छ त्यसलाई मुक्त हुनका लागि। त्यो होइन, मान्छे मर्ने बित्तिकै पूर्ण रूपमा आत्माले हामीसँग मरिसकिसकेपछि आत्मा मात्रै जाँदैन, हामीले गरेका शुभ अशुभ सबै कर्मको फल त्यसमा जान्छ, जसले गर्दा अर्को जन्म कुन परिवारमा कुन प्राणीमा कहाँ जन्मिने भन्ने निर्धारण त्यसले गर्छ।
त्यो आत्माले त्यो शरीर पनि खोजिरहेको हुन्छ,
त्यो जसरी तपाईँले कुनै घरमा लामो समय कोठा खोजेर बस्नुभयो भने त्यो घर छोड्दा नि तपाईँको मन बेला बेलामा त्यहाँ पुग्छ नि, होइन?
पुग्छ।
यो शरीर त लामो समय यसले भाडामा लिएको, आत्माले हाम्रो शरीर त लामो समय भाडामा लिएको हुन्छ। भाडामा लिएको शरीर यति माया गरेर गर्छ कि कपडा राम्रो लाएर हुन्छ कि के के दलेर हुन्छ कि के के खाएर हुन्छ कि अनेक तरिकाले यसले के गरेर हुन्छ, खुब माया गरेर राखेको हुन्छ। यो छोडेर जानुपर्दा त उसलाई पनि त्यो वियोग जुन हो त्यो वियोगको कारणले गर्दाखेरिमा जबसम्म उसको शरीर पूर्ण रूपमा नष्ट भएर जाँदैन तबसम्म त्यो आत्मा चाहिँ बार बार त्यो के अरे त्यहाँबाट बिछोड हुनको लागि अलिकति गाह्रो हुन्छ। यस कारणले गर्दाखेरिमा पनि पाशुपत क्षेत्रको जुन आर्यघाटमा राखिन्छ, आर्यघाटको ऊर्जाले तपाईँलाई के गरिदिन्छ त भन्नु होला भनेदेखि यो दुनियाँको नौटङ्की राम्रोसँग बुझाइदिन्छ, लोकाचारको बारेमा राम्रोसँग उसले देख्छ।
ए हजुर,
त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो आर्यघाटमा राखिसकेपछि त्यसलाई जुन ऊर्जा मिल्नुपर्ने हो, जुन ज्ञान हुनुपर्ने हो, जुन अनुभूति हुनुपर्ने हो, त्यो सबै कुरा हुन्छ र त्यहाँको भूमिको ऊर्जाले पनि के गरिदिन्छ, राम्रो गरिदिन्छ। जस्तै भूमिको ऊर्जा त हेर्नुहोस्, तपाईँलाई कसैको घरमा जानु भने कति आनन्दसँग बस्न मन लाग्छ, कसैको घरमा जानु भने कति छटपटी हुन्छ भन्नुहोस् त, त्यो त के ऊर्जा हो?
जस्तो हजुरको घरमा अस्ति गएको, बिहान गएको बेलुका भएछ, थाहा नि भएन त्यो अहिले।
हजुर, यो चाहिँ हजुरको सद्भाव पनि हो र हजुर आफै पनि के भने यो बत्ती किन आइराखेको छ यहाँ भन्दा बिजुलीको सुचालक भएको कारणले गर्दा मात्र, कुचालक भएको यो बल थिएन नि, तर हजुर आफै सुचालक भएको कारणले गर्दा त्यस्तो अनुभूति भएको हो।
ए हजुर,
अब यसको श्रेय मैले पनि पाएँ, धन्यवादको पात्र म पनि बनेँ।
जस्तो हजुर यो शिवलाई खोज्दै धेरैतिर जानुभयो, कस्तो अनुभूति केही भयो हजुरलाई? यो गुरुलाई भेट्नुभयो, फेरि धेरै किताबहरू लेख्नुभयो, पढ्नुभयो, यहाँ लागेको लागै फेरि हजुरको तान्त्रिक धामी झाँक्री भूत प्रेत खेलाउने सबैसँग सङ्गत छ, कस्तो चाहिँ के रहेछ खास यसको मलाई चुरो कुरो बताउनु न आज।
खास यो जिन्दगी भनेको खिचडी जस्तै रहेछ। जस्तै तपाईँले कुनै पनि खानेकुरा मिठो बनाउनका लागि अचार पनि चाहिन्छ, दाल पनि चाहिन्छ, तरकारी पनि चाहिन्छ, विभिन्न कुरा चाहिन्छ। त्यो कारणले गर्दा आफ्नो लक्ष्य प्राप्त गर्नका लागि चाहिँ यो धेरै मार्गको संयोजन राम्रोसँग गर्न सकियो भनेदेखि त्यसले बहुत राम्रो गर्दछ। जस्तै आज सोमबार हो, म शिवको दर्शन गर्न जान्छु, ज्योतिषीय ज्ञान पनि भयो। अथवा म घाटमा गएँ, पूर्व फर्केर अथवा दक्षिण फर्केर कहाँ कुन मन्त्र साधना गर्नुपर्ने हो त्यो तन्त्रको अलिकति ज्ञान भयो, त्यो कारणले गर्दाखेरिमा त्यसलाई सजिलो भयो। अलिकति गुरु कृपा भयो, थोरै संस्कृतको केही ज्ञान भयो, मन्त्रहरूको उच्चारण गर्ने कलाको विकास भयो। त्यो भएर यो मन्त्र कति राम्रो तरिकाले, यो मन्त्रलाई बाट सिद्धि गर्नका लागि चाहिँ यो मन्त्र यति राम्रो तरिकाले उच्चारण गर्नुपर्दो रहेछ भन्ने ज्ञान भयो, त्यसले गर्दाखेरि पनि सजिलो भयो। त्यो भएर मलाई के लाग्छ भने नेपालमा जन्मेको कुनै पनि व्यक्तिले दुई चारवटा कुरा थाहा पाउनुपर्छ। एउटा थोरै जडीबुटीको ज्ञान हुन जरुरी छ, अर्को सामान्य ज्योतिषको ज्ञान हुन जरुरी छ, अर्को सामान्य तन्त्र मन्त्रको ज्ञान हुन जरुरी छ र अर्को सामान्य योगको बारेमा जानकारी हुन जरुरी छ। किनभने यी कुराहरू ज्ञान भएन भने यो माटोले भोलि सराप्छ। किनभने यो सबै ज्ञान त हाम्रो पुर्खागत ज्ञान हो नि, अथवा यो भूमिको उत्पादन हो नि। जुन भूमिको उत्पादन हो त्यो भूमिको उत्पादन नै हामीले लिन जानेनौँ भनेदेखि त त्यहाँबाट त्यहाँ जन्मिएको अथवा त्यसको महत्त्व त केही नै रहँदैन नि। तर म विज्ञ होइन, थोरै गुरु कृपा भएको हो। अनुभूतिको जुन कुरा गर्नुभयो, अनुभूति आफूले बल्ल बल्ल दुःख गरेर जुन कुरा प्राप्ति गरेको हुन्छ, के मन्त्र जप गर्छस्, के के चाहिँ सिद्धि गर्छस्, अब यो चाहिँ मलाई लाग्छ भन्ने कुरो होइन। म त्यस्तो विज्ञ पनि होइन, त्यो कारणले रहर लाग्छ मलाई चाहिँ। अरूभन्दा नि घाट देख्दा रहर लाग्छ, शिवालय देख्दा आनन्द आउँछ, अथवा हाम्रा तीर्थस्थलहरूमा जाँदाखेरिमा बडो आनन्द मिल्छ। त्यो कारणले गर्दा यो भूमिमा जन्मन पाइयो, यो त्यो जन्मन पाए बापत अलि नै साधना नगरिकन गइयो भने यमराजले के गरेर आइस् भन्दाखेरिमा यो गरेर आएँ भनेर देखाउने कुरा त चाहियो नि।
तपाईँ त कमर्स पढ्नुभयो है?
खास मेरो ब्याकग्राउन्ड कमर्सको विद्यार्थी, म डेबिट क्रेडिट नै पढेर हुर्किएको हो र मास्टर चाहिँ मैले सोसियोलोजीमा गरेँ।
मास्टर डिग्री केमा हजुरको?
मैले कमर्समा मास्टर गर्न चाहेको थिएँ, तर त्यो बेलामा समयले साथ दिएन।
यो शिवसँग चाहिँ कहाँ सम्बन्ध हो?
शिव चाहिँ दुई चारवटा कुराले अलि बढी प्रभावित भयो। पहिलो कुरा त हामी घरमा जुन बस्थ्यौँ, हजुरबुवा अलिक शिव पुराणमा बढी रुचि राख्नुहुन्थ्यो र रुद्री चाहिँ बढी पाठ गर्नुहुन्थ्यो।
ए हजुर,
त्यो रुद्री पाठको एउटा जरो बन्यो। पछाडि प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको श्रीचरणमा रहने मौका मिल्यो र उहाँले 64 शिवलिङ्ग खोजिसकेपछि उहाँले के भन्नुभयो भने, हेर हरिप्रसाद, मेरो उमेरले गर्दा साथ दिएन, मैले यो किताब निकालेँ, तैँले दुईवटा काम गर, कि यसमा पिएचडी गर, तैँले 64 शिवलिङ्ग देखिहालिस्, कि यसमा पिएचडी गर, कि यसमा किताब लेख। किनकि उहाँको त उत्तरार्धको अवस्था थियो। त्यो बेलामा गुरुजीले भन्ने मैले टाइप गर्ने गरेर किताब निक्ल्याएको थियो। त्यो र उहाँको किताबमा धेरै ह्रस्व दीर्घमा मिस्टेक हुनको जिम्मेवारी मै हो, किनभने उहाँले त हेर्न सक्ने अवस्था थिएन। 88 वर्षको उमेरमा निक्लेको किताब हो त्यो, परिकल्पना गर्नुहोस्। त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँले भनेको गुरुको गृह कार्य त गर्नुपर्छ, त्यो कारणले गर्दा यो गृह कार्य गरेर, त्यो भएर यो किताबमा मैले कसैको शुभकामना लिइनँ। किन नलिकन चाहिँ उहाँले मलाई एउटा जुन लेखेर दिनुहुन्थ्यो, बेला बेलामा कुनै काम गरे बापत प्रसन्न हुनुहुन्थ्यो अनि केही लेखेर दिनुहुन्थ्यो। त्यही लेखेरै गुरुदेवले जुन दिनुभयो मलाई, त्यो लिएकै कुराहरूलाई मैले शुभकामनामा राखेर अनि मैले प्रकाशित गरेँ। जे होस्, अर्को कुरा त अब म गोरखनाथको भूमिमा जन्मिएको, गोर्खा भने गोरखनाथको भूमि हो, त्यहाँ नजिकै कागबेनी भन्ने छ, त्यो कागबेनी नजिकै जन्मिएको। त्यो कारणले गर्दाखेरिमा शिवसँग सम्बन्धित हुनु त शिव, शाक्त र वैष्णव यी तिनटाको संयोजन त नेपाल हो नि। तर वैष्णव भन्ने बित्तिकै अहिले फेरि दक्षिणबाट आएका टीकाहरूका कुरा होलान्, शास्त्रहरूका कुरा होलान्। जति बेला दक्षिणमा वैष्णवहरूको उत्पत्ति नै भएको थिएन त्यति बेला हाम्रो दामोदर कुण्ड थियो, हामीसँग शालिग्राम थियो, चाँगुनारायणको मन्दिर बनिसकेको थियो, विष्णुको के अरे स्वरूप बुढा नीलकण्ठको स्थापना भइसकेको थियो। अब हामी चाहिँ के छ भनेदेखि जति पनि बाहुनहरू आउँछन् सबै भारतको कुमाउँ र अल्मोडाबाट आउँछन् भनेर हामी चाहिँ वंशावली बनाउन उद्धत छौँ। अर्को वैष्णव भन्ने बित्तिकै सबै तलबाट आयातित मान्छेहरूको समूह भन्न थाल्यौँ। त्यो भएर यो तिनवटा शक्ति भने त हाम्रो नेपालको आफ्नो स्थानीय र मूल परम्परा हो नि। त्यो कारणले गर्दा यहाँ जन्मिने मान्छेलाई किन त शाक्त भइस्, यहाँ जन्मिने मान्छेलाई किन वैष्णव भइस् भन्ने कुरै हुँदैन नि। यही परिवारमा जन्मेको, यही माटोमा जन्मेको, अनि यो माटोमा जन्मेको मान्छे क्रिस्चियन भन्ने पो अचम्म मान्ने त। के गरेको आफ्नो सबै घरलाई आगो लाएर कता जान लाइस् बाबु भनेर त्यति बेला सोध्ने हो। यहीँ जन्मेको त स्वाभाविक हो त्यो। जस्तै तपाईँ हामी पहाडमा जन्मियो, कोदालो र कुटोमा त फरक थाहा छँदैछ नि, होइन?
हो।
ठेकी र मदानीमा अन्तर के हुन्छ थाहा छँदैछ नि।
शिव र कालीका विषयमा यहाँको जति अध्ययन छ त्यो आज अलिकति सुनाउनु न।
हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ हामीले शिव र महादेवलाई एउटै रूपमा ल्याउन हुँदैन। महादेव अर्कै पाटो हो, शिव अर्कै, महादेव अर्कै पाटो हो। त्यो कारणले गर्दा काली पाटो भनेको के हो भने महादेवको पाटो हो, शिव भनेको निराकार हो, शिवलिङ्ग भनेको शिवको मूर्ति हो। त्यो कारणले गर्दा कालीको जुन कुरा गर्नुभयो, जसले काललाई आफ्नो हातमा लिन्छन्, जस्तै काल महाकाल जुन भन्छौँ, शिवको त्यो उग्र स्वरूप पनि हो, शिवको एउटा बिम्ब पनि हो त्यो, जसले समयलाई आफ्नो हातमा लिन सक्छ। त्यो चाहिँ के हो भने, किनभने कालका देवता अथवा सृष्टि ब्रह्माजी, पालन विष्णु र संहारको हो महादेव हो। त्यही संहारको संहार कसले गर्छ? जसले समयलाई आफ्नो हातमा लिन्छ। यो कारणले गर्दाखेरिमा जो कालको स्वरूप हुन् तिनी नै के हुन्, कालको प्रकृति स्वरूप जो हुन् तिनी काली हुन्। काली भन्ने बित्तिकै हामी डरलाग्दो स्वरूप भन्छौँ, वास्तवमा त्यो निराकार स्वरूप पनि हो, त्यो व्यापक स्वरूप पनि हो र संसार च्याउन मिल्ने तत्त्व पनि हो त्यो। र नेपाल चाहिँ के हो भने वास्तवमा दुर्गा र कालीको भूमि नै हो। किन भन्नु होला भनेदेखि यहाँ जति पनि काली छ, गुह्य कालीको कुरा गर्नुहोस् अथवा दक्षिण कालीको कुरा गर्नुहोस् अथवा पश्चिममा ताराको कुरा गर्नुहोस्, शैलेश्वरीको कुरा गर्नुहोस्, यी सबै अथवा बडीमालिकाको कुरा गर्नुहोस्, यी सबै पार्वतीसँग जोडिएको अथवा उग्र स्वरूपको जुन ऊर्जा हो, त्यो ऊर्जा उग्र भन्ने बित्तिकै फेरि नकारात्मक कुरा गर्ने, अर्कालाई मोहनी लगाइदिने, अर्कालाई मारण गर्ने, यी आदि कुराहरू यीभन्दा अलग अलग तत्त्व हो।
वशीकरण, उच्चाटन,
त्यो कारणले गर्दाखेरिमा जसले सारांशमा भन्दा जसले काललाई आफ्नो नियन्त्रणमा लिन्छन् त्यो देवीलाई प्रसन्न गराएपछि अब त्यो देवीको कृपा नै के भयो, जो व्यक्तिलाई कालीको कृपा भयो त्यसले संसारलाई आफ्नो हातमा लिन सक्छ, संसारलाई आफ्नो कब्जामा पार्न सक्छ अथवा सम्मोहन गर्न सक्छ, उच्चाटन गर्न सक्छ, सबै गर्न सक्छ। तर जसले गर्न सक्छ त्यसले चाहिँ गर्दैन, तर जसले गर्न सक्दैन त्यसको ब्यानर ठुला हुन्छन्, कुरा ठुला हुन्छन् र बर्बाद भइरहेको हो।
शिव, भैरव र भैरवी।
भैरव यस्तो हुन्छ, हरेक कुराहरू सिद्धि गर्नका लागि जस्तै जोगीले कहिले पनि अग्निजन्य काम गर्न हुँदैन नि, जोगीले कहिले पनि अग्निजन्य काम गर्न हुँदैन, त्यही भएर जोगीले कहिले पनि होम गर्दैन।
ए हजुर,
अब अहिलेका जोगीहरूले त सबै कुरा गर्ने भए यो त कुरै छोडिदिउँ। कुनै पनि कुराहरू प्राप्त गर्नका लागि प्रकृति र पुरुषको संयोजन चाहिन्छ।
त्यही भएर सृष्टिकै विकास कसरी भयो भने त्यो निराकार के गर्यो, पहिला प्रकृति र पुरुषमा देखियो, अनि त्यो प्रकृति स्वरूपबाट के गर्यो, स्त्रीको सृष्टि भयो, अनि पुरुष भागबाट के भयो, देवी देवताको सृष्टि भयो। हो त्यसरी नै भैरव भनेको के हो भने भीषण अथवा जो डरलाग्दो छ त्यो नै के हो भने भैरव हो। र नेपाल चाहिँ सबैभन्दा धेरै मलाई लागेको के छ भने भैरव सबैभन्दा छिटो हुने ठाउँ, सिद्धि हुने ठाउँ र ऊर्जा लिने ठाउँ यदि कुनै छ भने त्यो नेपाल हो। र त्यो मध्ये नै काठमाडौँ उपत्यका सबभन्दा बढी हो। जस्तै किर्तिपुरलाई आफ्नो अन्डरमा लिनका लागि, आफूले विजय प्राप्त गर्नका लागि पृथ्वीनारायण शाहले बाघ भैरवलाई गोरखनाथ लाएर आफ्नो अनुकूल बनाइसकेपछि बल्ल विजय गरेका छन्।
त्यो इतिहास छ।
त्यो इतिहास छ।
हजुर
किनभने पृथ्वीनारायण शाहप्रति मेरो सबैभन्दा बढी रुचि भनेको गौतम बुद्ध, पृथ्वीनारायण शाह र राजा महेन्द्र हो मेरो रुचिको विषय इतिहासमा। र त्यो इतिहासले के बताउँछ भनेदेखि पृथ्वीनारायण शाहले सबै तन्त्रै खेलाएर त हो नि धेरै जसो नेपाल एकीकरण गरे त, नत्र सिन्धुलीबाट त कहाँ अङ्ग्रेजलाई लहट्न सक्थे र, होइन?
हजुर।
जस्तै मकवानपुरबाट कहाँ उसलाई मुसलमान सेनालाई लहट्न सक्थे र।
यो भैरव र भैरवी
भैरवको जुन प्रकृति स्वरूप हो त्यो स्वरूप नै भैरवी हो।
त्यो शास्त्रमा भेटिन्छ भैरवीको बारेमा,
भैरव तन्त्रशास्त्रहरूमा भेटिन्छ, तर भैरवीको बारेमा भेटिन्छ।
भैरवीको बारेमा,
विशेष गरेर तपाईँले भक्तपुरका केही नेवार परम्परा जुन छ त्यहाँ उनीहरूको घरमा रहेको हस्तलिखित ग्रन्थहरूमा चाहिँ यसको सबैभन्दा बढी राम्रो चर्चा पाउनुहुन्छ। प्रकाशित किताबहरूमा चाहिँ मैले त्यस्तो व्यापक रूपमा देखेको छैन। तर भैरवीको बारेमा खोज्नुपर्छ भने तपाईँ भक्तपुर जानैपर्छ, त्यहाँका नेवारहरूसँग सम्पर्क गरेर हस्तलिखित ग्रन्थहरू प्रशस्त छन्।
भैरवीको बारेमा।
मैले चाहिँ बढी गम्भीर अध्ययन गरेको छैन, तर खर र श्रुतम हरति पापानी जस्तो चाहिँ गरेको छु।
भगवान् शिवका धेरै अवतारहरू छन्,
म शिवको भन्दा नि महादेवको
महादेवको, अनि हनुमानजीसँग के सम्बन्धित छ यो?
यस्तो हुन्छ। पहिलो कुरा चाहिँ के छ भने कुन ऊर्जा लिएर आयो भन्ने कुरा हुन्छ कि, जस्तै वेदान्तले दुईटा कुरा मान्छ, ज्ञान शक्ति र क्रिया शक्ति। जस्तै विष्णुको ज्ञान शक्ति भनेको को हो? वेदव्यास हो। विष्णुको क्रिया शक्ति भनेको को हो भन्नु होला भनेदेखि के अरे परशुराम हो।
ए हजुर,
त्यस्तै गरेर हनुमान भनेको चाहिँ के हो भने महादेवको ज्ञान शक्ति पनि हो, क्रिया शक्ति पनि हो। किन हो ज्ञान शक्ति कसरी हो भन्नु होला भनेदेखि त्यो महादेवकै स्वरूप हो। जस्तै शङ्कराचार्य महादेवकै स्वरूप मान्छौँ हामी, हनुमान त पुरै महादेवको स्वरूप हो भनेर धेरै रामायणमा पनि छ। जस्तै एउटै घटना हजुरलाई छोड, हुन त लामो भइसक्यो के अरे यो, अब एउटा प्रकरण सुनाइदिन्छु।
होइन ठिक छ।
जस्तै महादेव र पार्वतीले यसो हेरिरहँदाखेरिमा भगवान् राम चाहिँ जब सीतालाई रावणले अपहरण गर्यो, गरिसकिसकेपछि हरेक जङ्गलको रुखलाई समाउने, हाय वृक्ष मेरो सीता कहाँ गइन् भन्दै रुँदै हिँडेको देखेपछि पार्वतीलाई शङ्का लाग्यो। महादेवलाई सोध्नुभयो, तपाईँले त विष्णुको अवतार भन्नुभएको थियो रामलाई, विष्णुको अवतारले यसरी सीता हराएको कुरा पनि थाहा नपाउने, रुखलाई पीडा पोख्दै अनि हिँडेको, यो त पक्कै पनि के अरे विष्णुको स्वरूप होइन भन्ने कुरा भइसकेपछि महादेवले चाहिँ ल तिमी परीक्षण गर भन्नुभयो। अनि पार्वतीले के गर्नुभयो भने, के अरे सतीदेवीले, पार्वतीले होइन मैले गल्ती गरेको छु, सतीदेवीले के गर्नुभयो भनेदेखि सीताको स्वरूप लिएर जङ्गलमा बस्नुभयो, ठ्याक्कै त्यस्तै स्वरूप लिएर। रामले हाय सीते हाय सीते भन्दै जानुभएको थियो। त्यो बेलामा यसो हेर्नुभयो त त्यहाँ सीताको स्वरूप लिएर बसिरहनु भएको सतीदेवी त सीताको स्वरूप लिएर बसिरहनु भएको। अब महादेव रामले के गर्नुभयो भने नमस्कार गरेर, मा हजुरको दर्शन पाएँ, मेरो यो जन के अरे यो अवतार साकार भयो, सफल भयो, हजुरको दर्शन पाएँ भनिसकेपछि सतीदेवी तर्छिन्। किनभने उनले त पूर्ण रूपमा के गरेको छ, सीताको स्वरूप लिएर बसेको छ। रामले के भन्नुभयो, के अरे मा त मैले तपाईँको दर्शन पाएँ, हजुर यहाँ आउनुभयो भनेर भन्नुभयो। अनि सतीदेवी झुकिनु भयो। अनि यत्रो ज्ञान भएको मान्छे किन रुँदै हिँडेको त भनिसकेपछि यी वृक्षहरू जुन थिए यिनीहरूलाई सराप परेको थियो, हरेक रुखलाई जुनलाई मैले हाय सीते भनेर अँगालो हालेँ, यिनीहरू हरेकलाई सराप परेको थियो, यिनीहरूलाई मुक्त गराउनका लागि आमा मैले यो काम गर्नु परेको थियो भनेर भने। अब सतीदेवीले के गरिन्, सीताको स्वरूप त्यागेर सतीको स्वरूपमा आइन्। अब उनलाई ग्लानि भयो, किन भन्नु होला भने म त सीताको स्वरूपमा गएँ, जुन कुरा गर्नै हुन्थेन।
ए हजुर,
अर्को कुरा वैधानिक रूपमा बिहे पनि भएको थिएन, शास्त्रीय रूपमा बिहे भएको पनि होइन महादेव र सतीदेवीको। यस कारणले गर्दा सतीदेवीले देहत्याग गर्नु परेको कारण पनि त्यो हो। यो जुन के अरे सतीदेवीले देहत्याग गरेर पार्वतीको रूपमा जन्म लिनुभयो नि, यो कारण पनि त्यो हो। यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँको प्रसङ्ग के थियो, मैले यस्तो विषयान्तर गरिदिएँ।
होइन ठिक छ, यो ठिक छ।
हजुर
अब नि गुरु, यो हिमालयकी छोरी पार्वती होइन, हिमालय क्षेत्रमै शिवको विवाह भएको थियो भन्ने अलिकति प्रसङ्ग आउँछ, यो के रहेछ यो खास प्रसङ्ग?
हो हो। हेर्नुहोस्, यसलाई हामीले कतिपय कुराहरू के छ भन्नु होला भने दार्शनिक रूपमा रूपकको रूपमा लिएको छ कि हामीले त्यो रूपकभित्र सत्य तथ्य खोज्नुपर्छ।
यो कहाँ नेपालमै हो?
रूपकमा गएर अथवा कतिपय कुराहरू कथानक रूपमा राखिएर चित्रण गरिएको छ। जस्तै यसलाई भन्नुभन्दा पहिला म एउटा सानो प्रसङ्गलाई प्रष्ट बनाउन चाहन्छु। तपाईँले स्वस्थानी पढ्नुभयो भने विष्णुले मधु र कैटभसँग 5000 वर्ष युद्ध गर्नुभयो र मधु र कैटभलाई विष्णुले के भन्नुभयो, तिमीहरू वर माग भन्दा मधु र कैटभले के भने नि, तिमी नै हार्नेवाला छौ, तिमीले के वरदान दिने, चाहिन्छ भने तिमी माग भनेर मधु कैटभले भने। त्यसपछि विष्णुले के भन्नुभयो भने तिमीहरूलाई मैले मार्न पाऊँ भनिसकेपछि मधु कैटभले के भने पुरै जलाम्य थियो त्यति बेला, काहीँ पृथ्वी थिएन, पुरै जलमय थियो। अनि मधु कैटभले के भने मलाई त मार, तर कसरी मार त भन्दाखेरिमा तिमीले जमिनमा पानीमा चाहिँ मार्न पाउँदैनौ भनिसकेपछि काखमा लिएर मार्नुभयो र उनीहरूको रगतबाट पानी बन्यो, हाडबाट पहाड बन्यो, मासुबाट जमिन बन्यो भन्यो, होइन त?
ए हजुर, हो।
अब यदि मधु कैटभको रगतबाट पानी बनेको थियो भने विष्णु त पहिले जलाम्य अवस्थामा रहनुभएको थियो, त्यो पानी चाहिँ कहाँ गयो त? यदि मधु कैटभको रगतबाट पानी बनेको थियो भने त पानीमा त रगतको गन्ध आउनुपर्ने हो, रङ्ग देखिनुपर्ने हो, त्यस्तो देखिँदैन। यो भनेको के हो भने मधु भनेको मिठो, कैटभ भनेको कपट। यो दुनियाँ चाहिँ के त भन्दा एकदम के अरे मिठो बोल्ने, कपट गरेर सिद्ध्याइदिने, यस्तो सृष्टि हो है यो सृष्टि भनेको।
ए
यो अहिले जुन हामी सृष्टिमा बसेका छौँ, तपाईँले पनि कैयौँले मिठो बोले होला, कृष्ण गुरु हजुर जस्तो ज्योतिष, हजुर जस्तो साधकी, तर पछाडि गएर त्यो कृष्णै भने होला, होइन त? मिठो बोले, कपट पनि गरे। हो, यसरी नै तपाईँले यसलाई, यो कथालाई लिङ्क गर्नुहोस्। जस्तै महादेवले कहाँ बिहे गर्नुभयो त भन्दा पर्वतकी छोरी पार्वतीसँग गर्नुभयो, हिमालय पुत्री।
हिमालय पुत्री।
जस्तै अलिकति पहिलासम्म जति बेला नेपालमा राजाहरूको शासन थियो त्यति बेलासम्म के भनिन्थ्यो भने नेपाल नरेश वीरेन्द्र भनिन्थ्यो। अनि त्यसपछि हिमालय नरेश अथवा नेपाल नरेश ज्ञानेन्द्र भनेर भनिन्थ्यो।
हजुर,
भनेदेखि नेपाल नरेश अथवा हिमालय नरेश भन्ने बित्तिकै यिनीहरू हिमालबाट अथवा नेपाल आमाले जन्मा त होइन नि। तर पर्वत भनेको के हो भन्नु होला भने जसको राज्य पर्वत पर्वत मात्रै थियो, जसले पर्वतमा राज्य गर्यो त्यसको नाम के थियो? पर्वत थियो। त्यो पर्वतले चाहिँ के गर्यो भने पर्वत राजाबाट जो बच्ची जन्मिन् तिनको नाम हो पार्वती। तपाईँले गणेश पुराण पढ्नु भने एउटा रमाइलो फेला पार्नुहुन्छ। गणेशको उपनयन संस्कारमा अथवा यो जनै लगाउने कार्यक्रममा चाहिँ समुद्रहरू आएका थिए, चर्चित पर्वतहरू आएका थिए, अनि त्यस पछाडि चर्चित नदीहरू आएका थिए कि यो त्यो नदीहरू त्यसरी आएको होइन कि चर्चित त्यति बेला समुद्रका किनारका राजाहरू आएका थिए, अनि चर्चित विभिन्न पर्वतहरूमा राज्य गर्ने राजाहरू आएका थिए। त्यति बेला त राज्य रजौटा नै हुन्थे। त्यो कारणले गर्दा त्यो हिमालय पर्वतमा चाहिँ के गरेका थिए भनेदेखि पर्वतराज थिए, त्यहाँ पर्वतले राज्य गर्थे, तिनको छोरीको नाम पार्वती हो। र महादेव चाहिँ सधैँ हिमालमा किन बस्नुभयो र उहाँ चाहिँ हिमालकै निवासी हो? किनभने महादेवको स्वभाव र हिमालमा बस्ने मानिसहरूको स्वभाव हेर्नुहोस् त उस्तै उस्तै मिल्छ कि। विष्णुको स्वभाव र नदी किनारमा बस्ने व्यापारीहरू यिनीहरूको स्वभाव हेर्नुहोस् त उस्तै उस्तै मिल्छ। उदाहरणका लागि राई लिम्बू अथवा किराँत वर्गहरू जति छन् उनीहरू तुरुन्तै रिसाउँछन्, रिसाएको बेला आँखा देख्दैनन्, फेरि प्रसन्न भएपछि आफ्नै ज्यान दिएको पनि थाहा पाउँदैन। त्यो स्वभाव महादेवसँग मिल्दैन र?
मिल्छ एकदमै।
होइन? अनि उनीहरू प्रकृतिको पूजा गर्छन्, उनीहरू ध्यान उपासना गर्छन्। अब अहिले त विदेशी धर्म र यो गएको यस्तो गए गुज्रेको सरकारले गर्दा त्यहाँको परम्परा र रीतिरिवाज ध्वस्तै बनाइदियो हेर्नुहोस्, त्यो त अर्को दुर्भाग्यको पाटो रह्यो। अनि अर्को कुरा चाहिँ महादेवले भनेको अत्याधिक धेरै गर्ने भनेको तन्त्र साधना र ध्यान। त्यो कारणले गर्दाखेरिमा तपाईँलाई अहिले पनि धेरै जस्ता ठुला दुर्लभ साधकहरू कहाँ छन् भने यही हिमाली क्षेत्रमा छन्। तर साङ्ग्रिला भ्याली कहाँ छ भन्दा त्यहीँ हिमालमा पर्छ, तर कहाँ पर्छ खोजको विषय छ। साम्बाला भन्ने गाउँ कहाँ छ? त्यहीँ हिमालमा छ। सिद्धाश्रम कहाँ पर्छ? त्यही हिमाली क्षेत्रमा पर्छ। महत्त्वपूर्ण कुण्डहरू कहाँ छ? हिमाली क्षेत्रमा। चाहे गोसाइकुण्डको कुरा गर्नुहोस्, चाहे दुधकुण्डको कुरा गर्नुहोस्, चाहे नारद पोखरीको कुरा गर्नुहोस्, चाहे मानस सरोवरको कुरा गर्नुहोस्, चाहे राक्षस तालको कुरा गर्नुहोस्। त्यो कारणले गर्दाखेरिमा यो वामन पुराण कि नृसिंह पुराणमा यसको चर्चा छ। हिमालमा जति पनि अहिले पोखरीहरू छन्, कुण्डहरू छन्, त्यो कुनै कालखण्ड चाहिँ ऋषिमुनिहरूले र देवी देवताहरूले होम गरेको कुण्ड हो भनेर भनेको छ कि। त्यो कुरा चाहिँ मलाई साह्रै सही लाग्यो। किन भन्नु होला भने तपाईँ चाहे गोसाइकुण्डको कुरा गर्नुहोस्, चाहे पाँच पोखरीको कुरा गर्नुहोस्, चाहे दुधकुण्डको कुरा गर्नुहोस्, चाहे यो गोर्खाको नारद पोखरीको कुरा गर्नुहोस्, त्यहाँको त्यो कुण्डलाई हेर्नुहोस् त, कुनै यौन आकार, कुनै वर्ग आकार, कुनै विभिन्न आकारका ठ्याक्कै होमकुण्डको स्वरूप छ के।
हजुर हजुर।
अब कुन लक्ष्यका लागि कुन होमकुण्ड बनाउने त्यो त आफ्नो इष्टसिद्धिका लागि त्यो अनुसार बनाउने हो नि। अब समयले कालक्रमले के भइदियो भन्नु होला भने ती कुण्डहरू वरिपरिबाट पहिरो आयो होला अथवा तिनीहरू भाँसियो होला, थोरै फरक आकृतिका बन्न गयो होला। तर गहिरेडी हेर्नुहोस् त, ती हरेक कुण्डहरू जहाँ हामी नुहाउन जान्छौँ तिनीहरू सबै यज्ञ कुण्ड हुन्। त्यो कारणले गर्दाखेरिमा हिमाली क्षेत्र भनेको यज्ञ स्थल हो, साधना स्थल हो र यो मन्त्र र तन्त्र दुइटै सिद्धि हुने ठाउँ हो। अर्को कुरा चाहिँ तपाईँलाई भोग तिर्खा र यो काम वासनाले कम सताउँछ, जुन तपाईँ अन्य भेगमा जानुहुन्छ त्यो तुलनामा हिमाली भेगमा कम सताउँछ। यो कारणले गर्दा हिमाली क्षेत्र चाहिँ यो काम जित, काम वासनालाई जितिने देवता महादेव स्वयं त्यहाँ बस्नुभएको छ र त्यो स्वभाव त्यहाँको भूमिले दियो। दुइटै भन्न मिल्छ। महादेवको ऊर्जाले पनि त्यो भूमि साधनाका लागि उपयुक्त भयो, त्यो भूमिको ऊर्जाले पनि महादेवको साधनालाई बहुत राम्रो गरायो।
यो शिव, सदाशिव, महासदाशिव भनेको चाहिँ के रहेछ गुरु?
यस्तो नाम मात्रै हो। यो चाहिँ के भन्नु होला नि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ शिव भनेको निराकार हो। अनि त्यसै त्यो निराकारबाट पहिला अण्ड जन्मियो, त्यो अण्ड चाहिँ के भयो भनेदेखि यो प्रकृति र पुरुषको स्वरूपमा देखियो। त्यसलाई हामीले पछाडि अन्ततोगत्वा त्यसको नाम के भन्यौँ, अर्धनारीश्वर भन्यौँ। त्यो अर्धनारीश्वर होइन, अर्धनारीश्वर, अर्ध भनेको आधा, नारी र ईश्वर होइन, प्रकृति र पुरुष।
नारी।
वास्तवमा त्यो अहिले धेरै मानिसहरूले के गर्छन् भन्नु होला भने उमा महेश्वरलाई अर्धनारीश्वर भन्छ कि। उमा महेश्वरमा के हुन्छ, ठ्याक्कै उमा पनि हुन्छन्, महेश्वर पनि हुन्छन्। तर अर्धनारीश्वरमा के हुन्छ, दुईवटा स्वरूप देखिन्छ। एउटा तपाईँले कुनै पत्थरहरूमा देख्नुभयो भने अर्धनारीश्वरको स्वरूप आधा गाढा कालो हुन्छ, आधा अलिक कम कालो हुन्छ, एउटा त्यो हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने अर्धनारीश्वरको मूर्ति जुन छ ठ्याक्कै के अरे पुरुष र प्रकृति महिलाको स्वरूप हुन्छ। एउटा भागमा देब्रे भागमा स्तनको भाग हुन्छ, महिलाको बिम्ब हुन्छ, तर त्यो पार्वतीको स्वरूप हुँदैन। त्यो अण्डबाट के भइदियो, अर्धनारीश्वर भइदियो। त्यो कारणले गर्दा शिव भनेको चाहिँ निराकार तत्त्व हो। यो सबै सृष्टि विनाश भइसकेपछि यी जम्मै महादेवले पनि त एक दिन शरीर त्याग गर्नुहुन्छ, विष्णु पनि एक दिन विश्राम लिनुहुन्छ, ब्रह्माजीले पनि एक दिन विश्राम लिनुहुन्छ। सबैले आश्रय र विश्राम लिने ठाउँ कुन हो भन्दा शिव हो। त्यसलाई हामीले महादेवको रूपमा बुझ्यौँ क्या, त्यो चाहिँ फरक तत्त्व हो। यसलाई बुझ्नका लागि अरू केही दुःख गर्नु पर्दैन। एकपल्ट राम्रोसँग शिव पुराण पढ्नुभयो भने अथवा उपनिषदहरू हेर्नुभयो भने, उपनिषदले त अझ प्रष्ट भनेको छ, तर यसको लागि चाहिँ तपाईँले शिव पुराण हेर्नुभयो भने मजासँग थाहा भइहाल्छ।
यो शिव पुराण, स्कन्द पुराण, लिङ्ग पुराण, यी पुराणहरूमा शिव भगवानको बारेमा व्याख्या छ।
हो, 18 पुराणमध्ये 10वटा पुराणमा चाहिँ शिवकै महिमा बढी छ मूल पुराणहरूमा। त्यो कारणले गर्दाखेरिमा यो शिव पुराण भयो, लिङ्ग पुराण भयो, स्कन्द पुराण भयो, यिनीहरूमा मूलतः के अरे शिवकै चर्चा बढी पाइन्छ र शिव र महादेव दुइटैको बढी चर्चा पाइन्छ। शिवको चर्चा अलिक कम हुन्छ, साकार दुवै रूपको यसकोमा व्यापक चर्चा छ।
निराकार र साकार दुवै रूपको यिनीहरूले के बताउनु खोजेका छन्?
यिनले महादेवलाई तिमीले साकार रूपमा पूजा गरे पनि हुन्छ, निराकार रूपमा चिन्तन गरे पनि हुन्छ, मूर्ति बनाए पनि हुन्छ, मूर्ति नबनाइकन गरे पनि हुन्छ, तिमीले स्तुति गरे पनि हुन्छ, तिमीले तन्त्र साधना गरे पनि हुन्छ, अथवा तिमीले नियमित रूपमा पाठ गर्यौ भने नि प्राप्त गर्न सक्छौ भन्ने बारेमा चर्चा छ यसमा।
पूजा विधि चाहिँ यो वामाचार र दक्षिणाचार कुनै विधि छ यसको?
दुईटै विधि यो चाहिँ आचारको बारेमा चाहिँ तन्त्रमा बढी चर्चा छ, किनकि वेदले त अब यो दक्षिणाचारकै कुरा गर्यो, यो वामाचार भएन। त्यो भएर तन्त्रले चाहिँ वामाचार नै यसले मूल प्राधान्य हो यसको। त्यो कारणले गर्दाखेरिमा त्यसको चाहिँ
बलिसलीका कुरा पनि आउँछ।
यस्तो छ। अब बलिको लागि चाहिँ के छ भन्नु होला भने यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छोको अनुहार भने जस्तो भयो कि यो बलि चाहिँ। किन भन्नु होला भनेदेखि कुन तरिकाले बलि दिने हो भन्ने कुरालाई बिर्सिएर हामी कुन तरिकाले दिइराखेका छौँ त्यो चाहिँ विडम्बना छ। किनभने बलिको चर्चा छ, नभएको होइन, यज्ञको कुरा छ, यज्ञ अनुष्ठानको कुरा छ, त्यहाँ होमको कुरा छ, ती कुराहरू छन्, नहुने कुरै होइन। तर के भनेदेखि अहिलेको जस्तो न त त्यो विधि विधानले दिइन्छ। अहिले जब जब दसैँ आउँछ तपाईँले देख्नुहुन्छ, एउटा बलि दिन हुन्छ भन्छ, अर्कोले दिन हुँदैन भन्छ, एउटा मासु खान हुन्छ भन्छ, अर्को मासु खान हुँदैन भन्छ। यो विवाद जुन देख्नु भएको छ नि, हामीले के गर्यौँ भने शास्त्रलाई शास्त्रकै रूपमा प्रयोग गर्नुपर्ने के भइदियो भने विनायकम प्रकुर्वाणो रचयामास वानरः भने जस्तो बनाउन खोजेको गणेश गणेश बनाउन खोज्दा खोज्दै अन्तिममा चाहिँ हनुमान बनेछ भने जस्तै यो चाहिँ समस्या के भइदियो भने शास्त्रले भनेको छ एउटा, भनेको छैन, हेर त्यहाँ बलि दिएछ, बलिको कुरा छ भनेर त भनेको छ, तर विधान के हो भन्ने कुरा थाहा भएन। जस्तै तपाईँले खाना पकाउने त भन्नुभयो, चामल त हाल्नुभयो, कुकरमै राख्नुभयो, तर त्यसको पानीको मात्रा कति, कति हाल्ने, कति सिठी लगाउने, त्यसका पनि त विधान होलान् नि। त्यतिकै त भात त पाक्दैन हो। त्यो भएर विधान पक्ष चाहिँ हामी लाग्दै लागेनौँ, तर त्यो के भने आफूलाई जुन अनुकूल हुन्छ त्यो पक्षमा लाएर हामीले शास्त्रलाई चाहिँ बर्बाद गऱ्यौँ।
जस्तो कर्मकाण्डहरूमा त कस्तो कुरा पनि व्याख्या छ भने शिवलाई जल मात्रै चढाइयो फाइदा, दुध मात्रै चढाइयो फाइदा, दही मात्रै चढाइयो फाइदा, पञ्चामृत चढाइयो फाइदा, त्यस्तो कुराहरू छ है।
हो, हजुर हजुर छ। स्कन्द पुराणमा यसको बढी चर्चा छ। स्कन्द पुराण तिनवटा पुराणमा बढी छ। मत्स्य पुराणमा।
जस्तो मैले एउटा कुरा सोधेँ यहाँ हजुरलाई रोकेँ, सन्तान भएन भने के गर्ने त गुरु?
हजुर हजुर
ल आज एउटा टिप्स त यहाँ दर्शकले यो यत्रो पोडकास्ट हेरिसक्नुभयो, सन्तान कसैको भएन तपाईँले के सल्लाह दिनुहुन्छ?
हजुर
यत्रो अनुभव छ नि हजुरको।
हजुर यस्तो हो। अब त्यो कुण्डलीगत रूपमा के कारणले भएन आफ्नो पाटो रहन्छ होइन, किनकि हामी त ग्रहमा विश्वास गर्छौँ। जन्मिँदाखेरिमा आकाशीय पिण्डहरूले आकाशीय त्यो ग्रहको प्रभाव के पर्यो भन्ने कुरालाई हामीले मेन केन्द्रबिन्दु बनाउँछौँ। तर एउटा कुरा के छ भन्नु होला भने मैले गरेको अभ्यास चाहिँ कस्तो छ भन्नु होला भने ललितपुरमा पनि सन्तानेश्वर शिवलिङ्ग छ, अनि त्यसपछि पशुपतिमा पनि सन्तानेश्वर शिवलिङ्ग छ।
कहाँनिर छ पशुपतिभित्र चाहिँ?
सन्तानेश्वर पशुपति मुक्तिमण्डल नजिकै छ, त्यहाँ गएर सोध्यो भने देखाइदिन्छन्।
ए हजुर।
ललितपुरमा त माथि डाँडामा एउटा ऊ छ, त्यहाँ माथि डाँडामा छ। त्यो कारणले गर्दाखेरिमा तपाईँले सोमबार 5वटा सोमबार पार्नुहोस् र 5वटा सोमबार गएर मिल्छ भने साउनमै गर्नुहोस्। अझ अब 5वटा श्रीमान श्रीमती नै जानुपर्छ, सोमबार जानुपर्छ। त्यहाँ चाहिँ तपाईँले के अरे एक एक आवृत्ति रुद्री पनि पाठ गर्नुहोस् र विधिपूर्वक पाठ गर्नुभएर यदि अब त्यो कुनै अदृष्ट कारणले गर्दा रोकिएको छ भनेदेखि, कुनै दोषले गर्दा रोकिएको छ भनेदेखि चाहिँ सन्तान हुने सम्भावना प्रबल हुन्छ। तपाईँ सन्तानेश्वर शिवलिङ्गमा जानुहोस्। यदि त्यो मिलेन भने तपाईँले आफ्नो नजिकै रहेको शिवलिङ्ग जुन छ त्यो चाहिँ प्राय नदीको किनारमा भन्दा पनि डाँडामा रहेको शिवलिङ्गहरू जो अलिकति उच्च भागमा रहेका शिवलिङ्गहरू छन्, जहाँबाट हिमाल देखियोस् अथवा हिमाल देखिँदैन छोडिदिनुहोस्, तर जो अलिकति उच्च भागमा छ त्यो शिवलिङ्गमा, र त्यो कस्तो शिवलिङ्ग होस् यदि त्यस्तो छ भनेदेखि भने त्रिभुज खालको शिवलिङ्ग होस् अथवा जलहरीको टुप्पो नभएको, सोमसूत्र नभएको, जसलाई वायव्य शिवलिङ्ग भनिन्छ, त्यस्तो शिवलिङ्गमा तपाईँले पूजा गर्नुभयो भने सन्तान भएको देखेको छु। तर यसको अर्थ यो होइन कि सन्तान नभएका सबै मानिसहरूलाई, मैले अहिले एउटा शब्द प्रयोग गरेको छु, अदृष्ट कारणले गर्दाखेरिमा अथवा कुनै प्रभावले गर्दाखेरिमा, अवरोधले गर्दाखेरिमा भएको छैन भने मैले भएको देखेको छु। यो कारणले गर्दा यसले राम्रो गर्ला।
मानिसहरूलाई आफ्नो कुल के हो त्यो थाहा हुँदैन नि गुरु। अनि कुल के हो, कुल पूजा के हो, कुल किन मान्ने?
हजुर हजुर
मैले यहाँ कहाँनिर जोड्न खोजेँ भने कसैलाई केही पनि थाहा छैन, यो श्रावणमा रुद्री गर्यो उसले भने त्यस्तो कुलको दोष निवारण हुन्छ?
हेर्नुहोस्, कुलको दोषको लागि चाहिँ मूलतः तपाईँ आफै पनि ज्योतिष भएको कारणले गर्दा कुल परम्परालाई संरक्षण गर्ने नै बृहस्पति हो, नवौँ स्थान पनि हो र केतु पनि हो।
हजुर हजुर।
किनभने केतु भने जरा हो, कहाँबाट आयो भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। बृहस्पति त स्वतः भइ नै हाल्यो, नवम स्थान त धर्म हो। धर्म टुट्नु भनेको के भने कुलपूजा छोड्नु भन्ने अर्थ हो, सिधै सिधै अर्थमा। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँले कुलपूजाको लागि चाहिँ रुद्रीबाट शिवलाई प्रसन्न बनाएर कुलदेवता प्रसन्न बनाउनुभन्दा सजिलो उपाय हरेक बिहिबार तपाईँले आफ्नो कुलदेवताको नाम लिएर अनि त्यस पछाडि बत्ती बालिदिनु भयो भनेदेखि बहुत राम्रो हुन्छ। त्यो कारणले गर्दा रुद्री लगाउनु भयो त्यो त राम्रै भयो, तर कुल देवताको प्रसन्नताको लागि रुद्रीभन्दा धेरै राम्रो चाहिँ मैले बिहिबार बत्ती बालिदिने परम्परा छ भने
देवीको उपासना ठिक कि शिवको उपासना ठिक?
यस्तो हुन्छ।
है मैले शास्त्रकै कुरा गर्छु न किटानका साथ हजुरले।
यस्तो छ। यसलाई चाहिँ के छ भने तपाईँलाई मुटु चाहियो कि रगत चाहियो भने जस्तो हो। अब त्यो तपाईँलाई चाहियो कि भन्दाखेरि मैले एउटा मात्रै छोडेँ भने त फेरि मेरो अस्तित्व सिद्धिन्छ। त्यस कारणले गर्दा यो चाहिँ प्रकृति र पुरुषको कुरा किन गरिराखेका छौँ भनेदेखि हामीले शिव पनि हामीले महादेव पनि मान्नुपर्छ, हामीले पार्वती पनि मान्नुपर्छ, हामीले लक्ष्मी पनि मान्नुपर्छ, हामीले विष्णु पनि मान्नुपर्छ। त्यो भएर हेर्नु, साधनामा एउटा रमाइलो कुरा छ। तपाईँले काली साधना गर्नुभएको छ तर तपाईँले कुनै पनि देवता पूजा गर्नुभएको छैन, त्यो मान्छे एकदमै एग्रेसिभ हुन्छ। रातो पिरो कुनै कुरा उसलाई मन परेन कि ऊ तुरुन्तै रिसाइहाल्छ। अनि उसले भने कसैले टेरेन भने कि छोडिदिन्छ कि तोडिदिन्छ, केही न केही गरिदिन्छ उसले, चाहे त्यो देवताको मात्रै पूजा गरोस् या देवीको मात्रै। त्यही भएर शङ्कराचार्यले नि त अन्तिममा प्रकृतिलाई त माने नि, होइन र भन्नुहोस् त। यस कारणले गर्दा ललित त्रिपुरा सुन्दरी जुन छ उहाँ नै विरचित हो। यो कारणले गर्दाखेरिमा तपाईँ यो चाहिँ के हो भनेदेखि प्रकृति र पुरुष दुई बिना चाहिँ कुनै पनि हालतमा, जस्तै हाम्रो शरीर पनि जड र चेतन छ नि, हामी कुनै पनि मान्छे मरो मरो भने के, मरो भने के भन्दाखेरिमा त्यसको आत्माले त्यसो शरीरलाई छोडिदियो होइन। त्यहाँ आत्मा चेतन थियो, त्यो भएर चिमड्दाखेरिमा दुख्थ्यो, चेतनले छोडिदियो, त्यो भएर चेतना लेस भयो, त्यो मृत्यु भयो। त्यो कारणले गर्दा प्रकृति र पुरुष दुइटै नभइकन चाहिँ हुँदैन। त्यो भएर मैले पनि धेरै साधकहरूलाई दर्शन गर्ने सौभाग्य मिलेको छ। एउटा देवता विशेषको मात्रै साधना गरेको छ, अरूलाई उसले केही आराधना गरेन भनेदेखि त्यो साधनाको हामी त लाभका लागि नै साधना गर्छौँ, मुक्तिको लागि त मिल्यो। फेरि तपाईँलाई जुन चाहिँ इच्छा लाग्छ, देवीको इच्छा लाग्छ छोडिदिनुहोस् शिवलाई, तपाईँलाई शिवको इच्छा लाग्छ छोडिदिनुहोस् देवीलाई। त्यो मुक्तिको लागि त एउटा मात्रै रोजेर जानुहोस्। हामीले त त्यो होइन, हामीले सबै गर्नुपर्ने छ। यो कारणले गर्दा प्रकृति र पुरुष दुइटै मान्नुपर्छ अथवा देवी र देवता दुइटैलाई लिएर जानुपर्छ।
गृहस्थीले त पाञ्चायन पूजा गर्ने पनि विधि छ नि, होइन?
विधान छ। हो।
त्यस्ता विधि विधानहरू छन्।
हो, त्यहाँ पाञ्चायनमा त देवीको पूजा त भइ नै हाल्छ, त्यो पाञ्चायनमा त पाँचवटा तत्त्वको पनि पूजा हुन्छ। यस कारणले गर्दाखेरिमा त्यो चाहिँ समन्वयवादी हो हामी, र सबभन्दा बढी प्रजातान्त्रिक र लोकतान्त्रिक नै हामी नै हो।
अब अन्तिम अन्तिममा पनि छौँ। अब यहाँ यो गुरुको किताब पनि हात पर्यो, यो शिवलिङ्गभित्रको विज्ञान जुन यो पुस्तक छ, यो दर्शकले पनि हेर्दै हुनुहुन्छ, यहाँ के छ त कुरा, यो बताउनु न।
हजुर हजुर। खास गरेर शिवलिङ्ग भनेको परमात्माको मूर्ति हो, अङ्ग विशेष होइन। अहिले चाहिँ के छ भने शिवलिङ्ग भन्ने बित्तिकै हाम्रो नजरमा के पर्यो भने महादेवको प्रजनन अङ्ग भन्ने बुझियो, र शिवलिङ्ग भन्ने बित्तिकै महादेव र पार्वतीको सम्भोगको अवस्थालाई बुझियो। त्यो कारणले गर्दा अब त यो हुँदाहुँदै गाह्रो कहाँ भयो भने आमा दिदीबहिनीहरूको अगाडि, गुरुआमाहरूको अगाडि, गुरुजनको अगाडि, विद्वानहरूको अगाडि शिवलिङ्ग त उच्चारणै गर्न नमिल्ने भयो। शिवलिङ्ग नै त असभ्य, अभद्र यस्तो मात्रै भनियो। र हाम्रो केही एउटा जमात छ विदेशबाट फन्डिङ गरिदिएको र हिन्दू धर्मप्रति एकदमै आगो भएर लागेका केही मानिसहरू छन्, उनीहरूले झन् अर्को यो खरानी बनाउने काम गरिराखेका छन्। त्यो नहोस् भनेर हेर, शिवलिङ्ग भनेको चाहिँ परमात्माको मूर्ति पनि हो, विज्ञान र ज्ञानको जननी पनि हो। यस कारणले गर्दाखेरिमा शिवलिङ्ग भनेको शिवको लिङ्ग अथवा लिङ्ग भनेको चिन्ह, त्यसले तिमीलाई परमात्मासँग पुर्याइदिने जुन चिन्ह छ, जुन मूर्ति छ, अथवा ज्ञानको गहिरो तहसम्म पुर्याउने जुन चिन्ह छ त्यो शिवलिङ्ग हो भनेर देखाउने शास्त्रसम्मत तरिकाले मैले मेरो आफ्नो बल जोड र धर्मलाई आस्था मानेर गरेको भन्दा पनि यो शास्त्रलाई आधार लिएर लेखिएको किताब हो।
मैले एउटा ठ्याक्कै पल्टाउँदा यहाँ एउटा के भेटेँ भने पहिलो बोक्सी को हुन् भनेर भेटेँ।
हो हो हजुर हो।
यति यो के भनिदिनु न यसको बारेमा।
अहिले बोक्सी परम्परा समस्या के भइदियो भने अहिले तान्त्रिक भन्ने बित्तिकै मान्छे डराउने अवस्था छ। तान्त्रिक भन्ने बित्तिकै भूत प्रेत खेलाउने, मसान जगाउने, सम्मोहन गराइदिने अथवा कहीँ गएर लभ म्यारेजको कुरा गराइदिने, घरबार बर्बाद गराइदिने, यस्तो लाई चाहिँ हामी तान्त्रिक मान्छे भनेर भन्ने अवस्थामा पुग्यौँ। पहिला के हो भने महादेवले पार्वतीलाई दिएको उपदेश यो ठिक छ भनेर विष्णुले स्वीकार गरेको जुन ज्ञान हो त्यो ज्ञान नै तन्त्र हो। र तन्त्र अभ्यास सबैभन्दा पहिला कसले गरिन् त भन्दा पार्वतीले गरिन्। तन्त्र अभ्यासको पहिलो प्रारम्भ कहाँबाट भयो? पार्वतीबाट भयो। त्यो पनि कहाँबाट भयो त भन्दा हाम्रै हिमाली क्षेत्रबाट भयो, हाम्रै नदी किनारहरूमा भए, हाम्रै शिवालयहरूमा भइदिए। त्यो कारणले गर्दा पहिलो बोक्सी चाहिँ को हो त यदि मान्नुपर्छ भने पार्वती हो, जसले के गर्यो त भन्दा दुई तिनवटा कुराको स्थापित गर्यो। पहिलो कुरा के गर्यो, यो ज्ञानको धारा अथवा ज्ञानको परम्परा जुन छ, यो ज्ञानको परम्परा पुरुष र महिलालाई उत्तिकै अधिकार रहेछ भन्ने कुरा भयो। अर्को कुरा चाहिँ कुनै पनि परम्परा अथवा ज्ञान पहिलो प्राथमिकता चाहिँ आफ्नै घरमा सिक्नुपर्छ भन्ने कुरा भयो। किनभने महादेवले त पार्वतीलाई सिकाए।
ए हजुर।
अहिले पश्चिमाहरूको लै लै लाएर हाम्रा केही नारीवादीहरू अथवा अवसरवादीहरू यो हिन्दू धर्मले मान्छेलाई पढ्ने, नारीलाई त पढ्नै दिएन भनेर जुन भनिराखेका छन्, तिनीहरूले एकपल्ट यो पार्वतीको कथा पढुन्, जानकीको कथा पढुन्, गार्गीलाई एकपटक चिहाउन्। अरू त के त्यति मात्रै पहिला जानु पर्दैन, लिच्छवीकालकै मानदेवको आमालाई हेर्नुहोस् अथवा पृथ्वीनारायण शाहकै आमाको के अरे सौतानी आमा चन्द्रप्रभालाई हेर्दा हुन्छ, महिलाहरू कति शिक्षित थिए। यस कारणले गर्दा यो बोक्सी परम्परा अथवा तन्त्र परम्पराको श्री गणेश कसले गर्यो? पार्वतीले गर्यो। त्यो भएर बोक्सी भनेको डरलाग्दो वस्तु होइन। कसैले खाँदै गरेको हेरेर बोक्सी लगाइदिएर खान मन नलाग्ने, राति सपना नराम्रो देख्ने, तर्सने झस्कने, त्यो विद्या बोक्सी परम्परा होइन। बोक्सी परम्पराले त काम गर्न सहज बनाइदिन्छ। यो साधनाको उपज हो। 60 वर्ष पुगिसकेका, दाँत झरेका, कपाल फुलेका, समाजले संरक्षण नगरेका महिलाहरू कहिल्यै पनि बोक्सी हुँदैनन्। किनकि बोक्सी साधना गर्नका लागि तिनीहरूले गुरु परम्पराबाट आउनुपर्छ। त्यो गुरु परम्पराबाट नआइकन बोक्सी हुँदैन। अब हाम्रा आमाहरू, हजुरआमाहरू राति यदि खोलामा गएर साधना गरे भने हजुरबाबुहरूले राख्थे। अहिले त हामी एक्सन लिन्छौँ भने त्यो बेला त राख्ने त कुरा छोडिदिनुहोस्, के के गर्थे, के के गर्थे। त्यो कारणले गर्दा धर्मको आड लिएर अथवा त्यसको आवरणमा बोक्सी भन्ने कुरा चाहिँ अहिले जुन आइराखेको छ, यो चाहिँ बरु साबरतन्त्रले केही काम गर्छ, तर यो तरिकाको बोक्सीले कामलाई सहज बनाउँछ, ज्ञान प्राप्त गर्ने बाटो ल्याउँछ, नकारात्मक ऊर्जाहरूलाई भगाउने काम गर्छ। त्यसो भने त पार्वती त जटिल वस्तु हुनुपर्ने नि, कतै पनि मूर्ति नहुनुपर्ने नि। किन पार्वतीलाई यति पुजिन्छ भन्दा उनी बोक्सी हुन्, त्यो भएर पुजिन्छ। बोक्सी पुजिन्छ, बोक्सीलाई पुज्नका लागि बुझ्नुपर्छ, अनि मात्रै बोक्सी बुझिन्छ। तर नबुझिकन तपाईँले नपुजिकन र नबुझिकन बोक्सी चिन्नुहुन्न। त्यो तपाईँले कहाँ पुग्नुहुन्छ त? अहिलेकै अवस्थामा बाटामा ल्याउने, दिशा खुवाउने, कागज कोचाउने, अनि त्यसै यस्तो रमिता गराउनुहुन्छ।
अहिलेको युवा पुस्ता भगवान् शिवको खोजीमा, अध्यात्मको खोजीमा, ध्यान योग साधना सबैको खोजीमा अहिलेको युवा पुस्ता निकै जुर्मुराएको जस्तो देखिन्छ।
यहाँ के भन्न चाहनुहुन्छ अहिलेको युवा पुस्तालाई?
पहिलो कुरा चाहिँ तपाईँहरूले आफ्नो घरमा कहाँनिर किताब राख्नुभएको छ, कहाँनिर नुन छ, कहाँनिर चामल छ, कहाँनिर ग्यास छ, त्यो थाहा पाउनुहोस्। अर्काको कोठाको चाहिँ टोयलेट कहाँ छ, बाथरुम कहाँ छ, पैसा कहाँ राखेको छ, चामल कहाँ छ, चियापत्ती कहाँ छ, सबै थाहा पाउने। आफ्नो कोठाको केही पनि थाहा नपाउनेलाई चोर भनिन्छ। अहिलेको सरकारले र अहिलेका दलहरूले हामीलाई चोर बन्न सिकाए। अमेरिका लहट्नका लागि, युरोपियन कन्ट्रीहरू लहट्नका लागि अथवा खाडी मुलुक दौडाउनका लागि खुब प्रेरित गरे। त्यो भएर तपाईँहरू त्यहाँ जाँदा जाँदै पनि के याद गर्नुहोस् भने हाम्रा पुर्खासँग पाशुपतास्त्र थियो, त्यही भएर भारतबाट अर्जुन आए। अहिले हाम्रा नेताहरूले पाशुपतास्त्र बुझेनन्, त्यही भएर शरणागत कहाँ भइरहेका छन् देख्नुहुन्छ। हामीसँग विभिन्न यन्त्रहरू थिए, तन्त्रहरू थिए, जो मानिसहरू बाहिरबाट पढ्न आउनका लागि, ज्यान फालेर पढ्न आउनका लागि उद्धत थिए। त्यो भएर म्याक्स मुलरले वेद पढे र उनले चाहिँ के गरे, म्याक्स मुलरलाई मोक्ष मुलर बनाइदियो। तपाईँले म्याक्स मुलर भनेर खोज्नु भने थाहा पाउनुहुन्छ, हाम्रो शास्त्रले मोक्ष दिलाइदियो त्यो म्याक्स मुलरलाई। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले हाम्रो तन्त्रलाई बुझ्नुहोस्, हाम्रो यन्त्रलाई बुझ्नुहोस्, हाम्रो इतिहासलाई बुझ्नुहोस् र हाम्रो वेदलाई बुझ्नुहोस्, हाम्रो पुराणलाई बुझ्नुहोस्, त्रिपिटक र मुन्दुमलाई बुझ्नुहोस्। हेर्नुहोस् त, अहिले गौतम बुद्धलाई भारतले नागरिकता दिन थालिसक्यो। हाम्रा प्रधानमन्त्रीज्यूहरू चाहिँ अब गएर महादेवलाई नै चामलिङ बनाइदिए। यस्तो विडम्बना अवस्था छ, तर जाग्ने र जगाउने अवस्था पनि यही नै हो। यस्तै दर्दनाक अवस्थामा अर्जुनलाई ज्ञान कति बेला प्राप्त भयो भने मार्ने र मोर्नीको दोधारमा रहँदाखेरिमा। अहिले हामी ठ्याक्कै त्यही अवस्थामा छौँ, आफ्नो ज्ञान केही पनि नभएको अवस्थामा। र पश्चिमाको ज्ञानले विकास हुन्थ्यो भने अहिले घरहरू बस्तीहरू किन उजाडिन्थे? त्यो प्रविधिले हामीलाई सबै कुरा दिन्थ्यो भने हाम्रो अवस्था यो कसरी हुन्थ्यो? त्यो कारणले गर्दा युवाहरूलाई अहिलेको सरकारले युवा बनाएन, युवाको उल्टा हुन्छ वायु, वायु बनाइदियो, त्यो पछि कसैलाई युरोप उडाइदियो, कसैलाई पश्चिमतिर लैदियो। यो वायु बनाउने काम होइन, युवालाई युवा नै राख्ने काम चाहिँ हाम्रो शास्त्रले गर्छ। तर ती युवा युवतीहरू देख्दा मैले अहिले पनि आनन्द आउँछ। कैयौँ केटाकेटीहरू आउँछन्, देवीको साधना गर्नु पर्यो भने कुन मन्त्र उच्चारण गर्ने, कहिले दीक्षा लिने, कुन मालाले जप्ने, कुन कुन ठाउँ ऊर्जाशील छ, यस्तो सोद्धाखेरिमा मलाई खुब आनन्द आउँछ। धेरै युवा जमातहरू अहिले साधनामा लागेको छ
यहाँ मैले एउटा ठ्याक्कै यहीँ जोडिहालेँ अहिले हजुरले भन्दा भन्दै, यसको पनि दीक्षा लिने महिना, नक्षत्र, करण, योग, बार, तिथि, मिथि, लग्न सबै हुनुपर्छ होइन?
पर्छ। किनभने अहिले असार छ, अहिले खेती लाउने हो, त्यो जमिन उर्वर छ भन्दैमा पुसमा गएर तपाईँले खेती लगाउनु भयो, धान रोप्नु भयो भने त्यो धान फल्दैन। त्यो धान फल्नका लागि त अहिले रोप्नुपर्छ। त्यो कारणले गर्दाखेरिमा तपाईँले देवीको दीक्षा लिने हो भनेदेखि जस्तै हाम्रो 4वटा नवरात्र छन्, त्यो नवरात्रमा लिनुहोस्। यदि त्यो बेलामा मिलेन अष्टमी, शुक्ल पक्षको अष्टमी पारेर लिनुहोस्। तर कहाँ लिने भन्दा ठाउँ उपयुक्त हुनुपर्छ। दीक्षा नलिकन युट्युबमा सुनेका मन्त्र, किताबमा रटेका मन्त्रहरूले कहिले पनि काम गर्दैन। त्यो काम गर्ने भने चाहिँ के भनेदेखि यो मोबाइलले फलानुले कल गरेको थियो, म पनि कल गर्छु भन्नुहुन्छ, तर त्यति बेला ब्यालेन्स पनि हुँदैन, चार्ज पनि हुँदैन, त्यो भाँडो मात्रै भएर केही काम गर्दैन। तर मन्त्र भनेको एउटा भाँडो नै मान्नुहोस् तपाईँले, तर त्यसलाई चाहिँ के गर्नुपर्छ भने बिना दीक्षा कुनै पनि मन्त्रहरू जागरुक हुँदैनन्। धेरै मान्छेहरू अर्को पनि एउटा गजब छ तन्त्रमा, मलाई चाहिँ के अरे स्वयं शिवले आएर मन्त्र दिनुहुन्छ, स्वयं देवीले दिनुहुन्छ, यो चाहिँ सबै उटपट्याङ कुरा हो। त्यसरी साक्षात आएर कसैलाई पनि दिँदैन, गुरु नै मान्छे गुरु नै चाहिन्छ। तर कतिपयले के गर्छन् भने जस्तै के अरे मकान पनि अहिले शिवको यो महिमा आइरहँदाखेरिमा शिवको दीक्षा दिनुहोस् भन्छन्। मैले हरेकलाई के भनेको छु भने मैले शिवको दीक्षा ल्याएको छैन, मैले नलिएको दीक्षा नलिसकेपछि मैले अरूलाई दीक्षा दिन हुँदैन। नमः शिवाय दिने हो भनेर नमः शिवाय दिएर मिल्छ र मैले मिल्दैन नि त्यो त।
हजुर,
त्र्यम्बकम यजामहे दिन मिल्छ भनेर मिल्दैन नि मैले दिनलाई। त्यो भएर कैयौँ मान्छेहरू लालायत हुन्छन्। यदि यो हेरिसकेपछि तपाईँहरूले शिव दीक्षा लिनका लागि चाहिँ कहिले पनि मकहाँ नआउनुहोस्, किनभने मैले लिएको छैन। त्यो भएर तपाईँले त्यो कुनै मन्त्रको दीक्षा लिनु छ भने गुरुलाई सोध्नुहोस्, हजुरले गुरुबाट लिएको हो कि होइन, लिएको होइन भने कुनै हालतमा नलिनुहोस्, त्यसले काम गर्दैन। त्यो भएर यो सबै जुराएर जस्तै शिवको दीक्षा लिने त कि त शिवरात्रिमा हो कि त अहिले हो, अझ यो साउनमा पनि सोमबार हो, तर यति बेला बृहस्पति अथवा शुक्र अस्ता छन् त्यति बेला भने त लिन मिल्दैन, अहिले त अस्ता छैन लिन मिल्छ।
ज्योतिषशास्त्रमा त यसको सबै व्याख्या छ नि त।
व्याख्या छ, मजासँग व्याख्या छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो त हाम्रो मुलुक भनेको शैव क्षेत्र हो, साधनाको बेला हो साउन भनेको। साधना गर्नुहोस्, शिवतत्व प्राप्त गर्नुहोस्। शिवतत्वले तपाईँलाई मानसिक र शारीरिक शान्ति पनि दिन्छ, आनन्द पनि दिन्छ। आनन्द भएन भने तपाईँलाई सुखले केही काम गर्दैन। तपाईँ सुखको खोजीमा होइन, आनन्दको खोजीमा लाग्नुहोस्। आनन्द शिवसँग जोडिएको छ, त्यो प्राप्त गर्ने महिना यही हो। सबैको मङ्गल होस्, कल्याण होस्। हस्, नमस्कार।
आजको कार्यक्रमबाट म कृष्ण भण्डारी बिदा हुन्छु। अर्को पोडकास्टमा यस्तै विशिष्ट विद्वान अतिथिको साथमा उपस्थित हुन्छौँ। नमस्ते।